सबैजनालाई मेरो नमस्कार। र म नवराज खतिवडा। अब ठेट नेपाली भाषामा र सबै स्थानीय अब वासीहरूले बुझ्ने, हाम्रो सर्वसाधारणले बुझ्ने गरी पनि म के भन्छु भने म स्वस्थानीको नायक र फुइँ डाक्टर नवराज खतिवडा भन्छु। त्यसो भएपछि मान्छे हाँस्छन् पनि र मलाई सधैँभरि चिन्छन् पनि, बिर्सिँदैन। र आज एकदमै महत्त्वपूर्ण विषयमा हामीले यो छलफल गर्न लाग्छौँ र यहाँहरू सबैलाई जति पनि स्क्रिनमा देखिनु भएको छ, एकचोटि म हाम्रो प्राविधिक मित्रलाई त्यहाँ स्क्रिनमा देखाइदिनुहोस् त, हाम्रो यो उ गरेर हाम्रो मैले देखिरहेको छु, हाम्रो डाक्टर धनबहादुर तामाङ सर जस्तो देखिरहेको छु मैले, होइन?
सहभागी
अनि हाम्रो डाक्टर दिनेश भुजु सरलाई देखिरहेको छु, हाम्रो डाक्टर राम आचार्यलाई देखिरहेको छु। र तस्बिर नभए पनि तस्बिर भयो भने रङ्गिन हुन्छ। यहाँ श्याम श्वेतमा मैले अक्षर मात्रै डाक्टर तारानिधि भट्टराई लगायत यहाँ हाम्रो धेरै डाक्टर पहाडी हुनुहुन्छ, हाम्रो नेपाल विकास अनुसन्धान प्रतिष्ठानको अहिलेको वर्तमान अध्यक्ष लगायत यहाँ धेरै हाम्रो आदरणीय शुभेच्छुक मित्रहरू र शुभचिन्तक र एउटा चिन्ता र चासोले यो खास गरी यस्तो विषयमा एउटा चासो छ, एउटा चिन्ता छ, केही राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा जहिले पनि सोच छ, त्यो भावनाले यहाँहरू जोडिनु भएको छ।
नमस्ते।
यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अब म सबैभन्दा पहिला यो हाम्रो जुन नीति यो मन्थन श्रृङ्खला अर्थात् कन्टेम्पोरेरी पोलिसी डायलग भनेर हामीले राखेका छौँ। यो हामीले चाहिँ कोभिडको समयदेखि हामीले यो सुरु गर्दै आएका हौँ र त्यो अहिलेसम्म हामीले निरन्तर राखेका छौँ र यसले धेरै फड्को मारिसकेको छ। यसका अध्यक्ष हाम्रो आदरणीय पूर्व मन्त्री गणेश शाहज्यूलाई म यो आजको सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
गणेश सर म्युट हुनुहुन्छ, ठिक छ होला अहिले।
सुन्यो?
सुन्यो सुन्यो।
ल, धन्यवाद नवराजी। सर्वप्रथम त सबैजनालाई हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। अब अहिले मुलुकमा चाहिँ फेरि लोड सेडिङ भइरहेछ अनि धेरैजनाले आज चाहिँ लेखेको छ, कतिजनाको चाहिँ अनलाइन मिटिङ क्यान्सल भयो, भाग लिन पाएन। तर अहिले हाम्रो अनलाइन मिटिङमा साथीहरू हुनुहुन्छ, यो खुसीको कुरो हो। र सबभन्दा खुसीको कुरो के हो भने अहिले मुलुकमा लामो समयसम्म बानेश्वरमा जुलुस भयो, कति झन्डै झन्डै एक महिना, र एक महिना पछिको जुलुसपछि र सबैको चिन्ता र चासो चाहिँ अब भोलिको शिक्षा कस्तो होला, कस्तो क्वालिटीको होला, हाम्रा छोराछोरी पढेर रोजगारी कहाँ पाउला, रोजगारमूलक शिक्षा होला कि नहोला। त्यसमा मैले विद्यानाथ कोइराला डाक्टर साहबलाई अब लामो समयदेखि मलाई लाग्छ उहाँ जति सार्वजनिक भनौँ न सञ्चार माध्यममा बोल्ने धेरै कम शिक्षाविदहरू भेटाइन्छ है। त्यसैले उहाँले जहिले पनि यो सिकाइमा जोड दिनुहुन्छ जस्तो मलाई लागिराखेका हुन्छ। र त्यसको लागि पढाइ, सिकाइ र उद्यमशीलतासँग जोड्नेतिरको अहिलेको नयाँ चुनौतीहरू छ। त्यसैले यो सन्दर्भमा आज हामीले विद्यानाथ कोइरालाजीलाई पाएका छौँ। उहाँको इन्साइट शिक्षा क्षेत्रको, चाहे त्यो स्कुल एजुकेसन होस् या चाहे हायर एजुकेसन होस्, त्यो सबै बारेमा चाहिँ इन्साइट्सहरू हामी पाउनेछौँ। र त्योबाट चाहिँ हामी खास गरेर धेरैजना चाहिँ अब यसमा चाहिँ यो शिक्षासँगै काम गर्ने बेला पढ्छौँ कि शिक्षा भनेको एउटा शिक्षा क्षेत्र भयो, तर यो अरू अरू चाहिँ हामी नलेज बेस्ड काम गर्ने बेला हो कि म्यानुअल भन्दा पनि क्यापिटल भन्दा पनि नलेजमा जस्तो। त्यसैले अहिलेको एज जुन छ नि नलेज बेस्ड अन्टरप्रेनरसिप भनौँ, नलेजको म्यानेजमेन्ट भनौँ, नलेजको उपयोग भनौँ, त्यो बारेमा पनि हामी उहाँहरूसँग चाहिँ लाभान्वित हुन्छ। त्यति भन्दै सबैजनालाई पुनः यो हाम्रो एपिसोडमा हार्दिक स्वागत अभिवादन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहिँ विनम्र अनुरोध गर्दछु। धन्यवाद नवराज सर।
हस् गणेश सर, धेरै धेरै धन्यवाद। अब म आजको हाम्रो आदरणीय वक्ता डाक्टर विद्यानाथ कोइरालाज्यूको छोटो परिचय राख्न चाहन्छु। उहाँको चाहिँ सम्भवतः यहाँ हामी जति उपस्थित छौँ सबैको पृष्ठभूमि त्यस्तै होला जस्तो लाग्छ मलाई। जुन पृष्ठभूमि उहाँको मैले पाएको छु शैक्षिक पृष्ठभूमि र दूरदराजको सरकारी विद्यालयमा यो हाई स्कुल तहसम्मको शिक्षा पुरा गरेको र यहाँ धेरैजसो सम्भवतः मेरो उमेर समूहका जति पनि हामी छौँ सायद यो कुरा चाहिँ हाम्रो एउटै हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि उहाँले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभयो र त्यसपछि अल्बर्टा क्यानाडाबाट विद्यावारिधि गर्नुभयो, त्यो पनि शिक्षामा नै, शिक्षा विषयमा नै विद्यावारिधि गर्नुभयो। र त्यसपछि नेपाल सरकार लगायत यो गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्था, वर्ल्ड ब्याङ्क, एडिबी आदिमा यो शिक्षा योजनाकार अथवा सहजकर्ताको रूपमा लामो समय अनुभव गर्नुभयो। र अहिले चाहिँ उहाँ यो स्थानीय सरकारहरूसँग मिलेर खास गरी शिक्षकहरूलाई कसरी एउटा उत्प्रेरणा दिन सकिन्छ, उहाँहरूको हौसला कसरी बुलन्द गर्न सकिन्छ भन्ने विषयमा यो अङ्ग्रेजीमा प्रो बोनो भनेर भनिन्छ, यो स्वयंसेवी काम चाहिँ नि उहाँ गरिरहनु भएको छ। त्यो हामी सबैको लागि एकदमै खुसीको कुरा हो। अब म अलिकति एक दुईवटा पृष्ठभूमिमा कुरा राखौँ, त्यसपछि म डाक्टर कोइरालालाई यो फ्लोर चाहिँ नि दिन चाहन्छु। र यहाँहरू सबैले अहिले गुगल गरेर हेर्नुभयो भने नेपालको सबैभन्दा पहिलो विद्यालय भनेको दरबार हाई स्कुल, अर्थात् यो भानु माध्यमिक विद्यालय भनिन्छ, जुन रानीपोखरीको छेउमा छ। र यो स्थापना भएको पनि 171 वर्ष भइसकेछ। र दोस्रो विद्यालय को रूपमा सिराहाको चन्द्र माध्यमिक विद्यालय हो, यो स्थापना भएको पनि 110 वर्ष भइसकेको छ। यसै गरी तेस्रो विद्यालय विराटनगरको आदर्श माध्यमिक विद्यालय हो र चौथोमा यो गौरको जुद्ध माध्यमिक विद्यालय हो। भनेपछि यी विद्यालयहरू स्थापना त भए, तर एउटा म यहाँहरूलाई एउटा प्रतिबिम्ब यहाँहरूलाई निवेदन गरौँ, एउटा प्रतिनिधिमूलक उदाहरण निवेदन गरौँ। चन्द्र माध्यमिक विद्यालय भनेको सिराहामा स्थापना भएको 110 वर्ष भयो, तर सिराहा भनेको सम्भवतः नेपालकै र यो मध्य प्रदेशको सबैभन्दा पिछडिएको जिल्लामा एउटा पर्छ र त्यहाँ पूर्वाधारदेखि लिएर त्यसको विकास चाहिँ हुन सकेको छैन। भनेपछि यो एउटा प्याराडक्स, यो एउटा विडम्बना हामीले देखिरहेका छौँ। अब अर्को कुरा चाहिँ यो जस्तो यहाँहरूले मैले 2036 सालमा एसएलसी दिएँ र मलाई नेपालीको केही कविताहरू अहिलेसम्म पनि कण्ठ छ। जटिल तरुलताले झेलिनाले छहारी घनघरी मन हरणी दण्डकारण्य भारी भनेर यो सोमनाथ सिद्धले लेखेको कविता मलाई आउँछ। यस्तै यहाँलाई पनि केही कविताहरू आउला। अहिले कक्षा 1 को त्यति बेलाको हाम्रो पाठ्य पुस्तक यहाँले महेन्द्रमाला भन्ने थियो, त्यसको ढुकुर र कमिलो भन्ने, म्याउ म्याउ बिराली भन्ने र यस्तै तपाईँका चाहिँ सामग्रीहरू अहिलेसम्म पनि विद्यार्थीहरूलाई याद हुन्छ। तर अहिलेको पाठ्यपुस्तक अहिले अब हाम्रो विद्यानाथ सरले भन्नुहोला, यस्तो किसिमको पाठ्यपुस्तक अहिले छैन। हामीले अर्कै चिज हाम्रो बालबालिकालाई दिइरहेका छौँ। अब यहाँनिर म एउटा कुरो के राखौँ भने यो हाम्रो 2028 सालमा नयाँ शिक्षा योजना आयो, त्यसमा हामीले चाहिँ एउटा प्रारम्भिक शिक्षा प्राप्त गऱ्यौँ। अब 36 सालको चाहिँ आन्दोलन भयो। मैले 36 सालको आन्दोलनमा अग्रज भूमिका निर्वाह गर्ने मेरो हजुरबा नै हुनुहुन्थ्यो बद्रीप्रसाद खतिवडा। उहाँलाई चाहिँ नि तपाईँको उहाँले एउटा किताब पनि लेख्नुभएको छ। उहाँले के लेख्नुभयो भने अब शिक्षकले आन्दोलन गर्नु पर्दैन, किनभने हाम्रो आन्दोलन भइसक्यो, शासकीय स्वरूप परिवर्तन भइसक्यो, व्यवस्था परिवर्तन भइसक्यो, हाम्रो जुन नराम्रो थियो हाम्रो चाहिँ तपाईँको चाहिँ विधानमा, हाम्रो तपाईँको यो प्रावधानमा त्यसलाई हामीले करेक्ट गरिसक्यौँ, अब गर्नु पर्दैन भन्दा पनि अहिले भर्खरै हाम्रो चाहिँ त्यत्रो ठुलो शिक्षक आन्दोलन भयो र त्यो शिक्षक महासङ्घको अगुवाईमा भयो। अब प्रश्न यहाँ के आयो भने के यो भएको अहिलेको तपाईँको आन्दोलन के यो युक्तिसङ्गत हो, तर्कसङ्गत हो? यो अरू मुलुकमा पनि हुन्छ। यो चाहिँ तपाईँको महासङ्घ खडा गरेर, एउटा कर्मचारी युनियन खडा गरेर तपाईँको चाहिँ त्यसका केही चाहिँ शिक्षक त्यसमा कर्मचारी हुन्छन्, तिनलाई नेपाल सरकारले तलब दिन्छ। भनेपछि यो गर्नु कहाँसम्मको जायज हो? र यदि तपाईँको यो जायजै हो, किनभने यो बाहेक अरू उपाय नै छैन, सरकारले सुन्दैन भने यसले जुन आन्दोलन गरेर यो अहिले उपलब्धि हासिल गर्यो त्यो के दिगो हुन सक्छ त? र तपाईँको चाहिँ यो यसले हामीलाई अबको दिनमा के हामी शिक्षा क्षेत्रमा एउटा अराजकता अथवा हामीले यो शीर्षकमा अशैक्षिक गतिविधि भनेका छौँ, के अशैक्षिक गतिविधिबाट हामीले शिक्षा क्षेत्रलाई मुक्त गर्न सक्छौँ त भन्ने बारेमा आज हामी आदरणीय डाक्टर विद्यानाथ कोइरालाज्यूका हाम्रा वाणीहरू हामी सुन्नेछौँ, उहाँको अनुभव, उहाँको सिकाइ र उहाँका विचारहरू सुन्नेछौँ। यति भन्दै म आदरणीय डाक्टर कोइरालालाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। यहाँको समय कति?
25 मिनट।
20-25 मिनटमा यहाँले कुरा राखिदिनु होला, त्यसपछि हामी छलफलमा जानेछौँ। धन्यवाद। कोइराला हुनुहुन्छ? हामीले यहाँ स्क्रिनमा सबैलाई देखिरहेछौँ, मैले ठ्याक्कै देखिरहेको छैन। डाक्टर कोइराला हुनुहुन्छ त्यहाँ स्क्रिनमा? तारा सर, हजुरले देख्नुहुन्छ डाक्टर कोइरालालाई स्क्रिनमा?
हजुर, उहाँ हुनुहुन्न, स्क्रिनमा उहाँको नाम छैन।
त्यसो भएदेखि उहाँलाई हामी फोन गर्छौँ यहाँ, एकैछिन यहाँले धैर्य धारण गर्नु होला।
उहाँ आइप्याडमा हुनुहुन्छ। आइप्याड जे लेखिएको छ नि, अघि उहाँको मैले त्यसमा फोटोमा भनेको मतलब उहाँको अनुहार देखेको थिएँ आइप्याडमा।
डाक्टर कोइराला, हजुरले हामीले सुन्दै हुनुहुन्छ?
होइन, अर्को आइप्याडमा। यो त हाम्रो डाक्टर साहेब हुनुभयो।
एकछिन फोन गरौँ। हस्, मैले अघि अलिकति थप्छु फेरि अघिकोमा, मेरो लागि यो अवसर भयो। यहाँहरूलाई म केही कुरा हाम्रो शिक्षा क्षेत्रको यो विषयहरूमा म यहाँलाई निवेदन गरौँ। र अहिले खास गरी यो 2 वर्ष अगाडि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यो एउटा के गर्नुभयो भने एसईको विद्यार्थीहरूको लागि सहयोग गर्ने, तपाईँहरू कोही पूर्व कर्मचारी हुनुहुन्छ, पूर्व प्राध्यापक हुनुहुन्छ, अथवा तपाईँहरू चाहिँ तपाईँहरूसँग समय फुर्सदमा हुनुहुन्छ भने हामीलाई सहयोग गर्नुहोस्, विद्यार्थीहरूलाई हामी चाहिँ पढाउँ भनेर उहाँले तपाईँको एसईको विद्यार्थीलाई सहयोग गरौँ भनेर एउटा कार्यक्रम चलाउनु भयो। र त्यो कार्यक्रममा संयोगवश म पनि मैले रुचि राखेँ र म एउटा शिक्षण सहजकर्ताको रूपमा गएँ र मैले विज्ञान विषयको पढाइ गरेँ। त्यहाँ 12वटा स्कुलमा काठमाडौँ महानगरपालिका अन्तर्गतको 12वटा हाम्रो जुन सरकारी विद्यालय छन् त्यो विद्यालयमा मैले गएर विज्ञान विषय एउटा एउटा पिरियड पढाएँ र त्यो गर्दा त्यसको केही कुरा म यहाँहरूलाई निवेदन गर्छु। र यो खास गरी काठमाडौँको यो र ललितपुरको पनि सरकारी विद्यालयहरूमा धेरैजसो श्रमजीवी यो दाजुभाइहरूका दिदीबहिनीहरूका छोराछोरीहरू चाहिँ त्यहाँ पढ्दा रहेछन्, श्रमजीवी जनताका छोराछोरी पढ्ने र उहाँहरू चाहिँ तपाईँको बिहान काम गर्ने, दिउँसो स्कुल आउने अथवा बिहान स्कुल आउने दिउँसो चाहिँ काम गर्ने त्यो किसिमको रहेछ। केही स्कुलहरू त यो कुरालाई मध्यनजर गरेर बिहान मात्रै सञ्चालन हुँदो रहेछ। र त्यस पछाडि यो त्यो अहिलेको एकदमै गजब गजबको कुराहरू यहाँले स्कुलमा पाउनुहुन्छ। जस्तो अहिले हामीले यो अङ्ग्रेजी भाषा मोहको कारणले गर्दा हामी कतिपय विद्यालयहरूमा एउटा कक्षा कोठामा अङ्ग्रेजी भाषामा पढाउँछौँ, अर्को कक्षा कोठामा हामी नेपाली भाषामा पढाउँछौँ। विद्यार्थी तिनै हुन्, शिक्षकहरू तिनै हुन्, पाठ्यपुस्तक हाम्रो त्यही हो, तर हामी के गर्छौँ भने त्यो अङ्ग्रेजी भाषामा पढाउँछौँ र त्यो अङ्ग्रेजी भाषामा पढाए बापतमा चाहिँ अङ्ग्रेजी स्कुल बनाएको भएर त्यसको लागि हामी थप चाहिँ शुल्क चाहिँ केही लिन्छौँ हामी त्यसमा। एउटै हो। अर्को चाहिँ अहिले विद्यालयहरूमा पाठ्यपुस्तक खास गरी यो 8, 9, 10 तिर यहाँले पाठ्यपुस्तकको जुन हाम्रो समयमा प्रचलन थियो त्यो पाठ्यपुस्तकको एकदमै कम प्रयोग भएको यहाँले पाउनुहुन्छ। अहिले के प्रयोग हुन्छ त भन्दा ओल्ड is gold अथवा गाइड बुक अथवा तपाईँको चाहिँ यस्तो अन्य सामग्रीहरू तपाईँको चाहिँ प्रयोग हुन्छ। र त्यस पछाडि अर्को के छ भने कतिपय स्कुलहरूमा शिक्षकहरूले अतिरिक्त शुल्क लिएर विद्यार्थीसँग बिहान 7 बजीदेखि कक्षा गर्नुहुन्छ। यहाँहरूलाई स्मरण होला, हामीले विद्यालय पढ्दा हामी 10 बजे विद्यालय जान्थ्यौँ, 4 बजे छुट्टी हुन्थ्यो, त्यसपछि हामी घर आउँथ्यौँ। र अहिले यहाँले हेर्नुभयो भने तपाईँको सरकारी विद्यालयमा पनि विद्यार्थीहरू बिहान 7 बजे नै स्कुलमा पुग्नुपर्ने कतिपय विद्यालयहरूमा यो प्रावधान राखिएको छ। र निजी विद्यालयमा त यहाँले देख्नुभएकै छ, बिहान 6 बजे नै विद्यार्थी तयार भएर एक कक्षा दुई कक्षामा पढ्ने विद्यार्थी पनि होइन, तपाईँको किर्तिपुरको विद्यार्थी काँडाघारी जान्छ भनेर एउटा मैले व्यङ्ग्यात्मक पनि सुनेको थिएँ। किर्तिपुरमा घर छ, काँडाघारीमा स्कुल छ, ऊ चाहिँ बिहान 6 बजे उठेर तपाईँको स्कुल जान्छ। भनेपछि यो किसिमको एउटा यो नियति हाम्रो शिक्षा क्षेत्रमा हामीले गरिरहेका छौँ। र त्यस पछाडि अब जोडिनु हस्, विद्या सर हजुर आउनुभयो।
सर जोडिनु
विद्या सर हजुरले मेरो आवाज सुन्नुहुन्छ?
सरको म्युट छ विद्या सरको।
सर हजुरले मेरो आवाज सुन्दै हुनुहुन्छ? विद्यानाथ कोइराला सर? सर हस्, सरलाई हार्दिक स्वागत। र यो अब लगभग 20-25 मिनटको समय म हजुरको लागि हामी प्रदान गर्छौँ र यो मञ्च चाहिँ नै हजुरले अगाडि बढाइदिनु होला। धन्यवाद।
कोइराला सरको अनम्युट गर्नुपर्छ सर, के अरे अनम्युट छ, म्युट गर्नुपर्छ।
हस् ल, मेरो नमस्कार सबैजनालाई। मैले त 10 बजे दिमागमा लाएर यहाँ तयार गरिरहेको थिएँ, 9 बजे रहेछ, पिर पर्यो त्यति मात्रै हो। ल अब के गरौँ, आदेश पाऊँ।
हस्, होइन, अब हामीले यहाँ यो पहिला सुरुमा प्रवचनभन्दा अगाडि गर्नुपर्ने हाम्रो सम्बोधन लगायतका कुराहरू हाम्रो अध्यक्ष महोदयले पनि सम्बोधन गरिसक्नुभयो। मैले यहाँको परिचय पनि राखिसकेँ र मैले केही पृष्ठभूमिको कुराहरू पनि भने र यो अबको समय 20-25 मिनटको समय हजुरको यो विषयमा केन्द्रित भएर हजुरले आफ्नो विचारहरू राखिदिनु होला।
हजुर, धन्यवाद धन्यवाद, नमस्कार सबैजनालाई। मैले कसरी हेरिरहेको छु भनेदेखि यो जुन ऐन अहिले बनिरहेछ, सुनिन्छ नि? हेलो,
सुनिन्छ हजुर, सुनिन्छ।
यो ऐन जुन बनिरहेछ त्यो बनिरहेको ऐनमा के राख्ने भन्ने बारेमा मलाई लाग्छ यहाँहरूलाई पठाइसकेको छु। त्यो पठाएको कुराहरू सेयर गरिसक्नु भयो होला। त्यसमा मैले के राख्न खोजेँ भने तीनवटा कुराहरूलाई असाध्यै ध्यान दिएर राखेँ। नम्बर 1, अहिले शिक्षकहरूले के माग गरेका छन् त भनेर उनीहरूका मागहरूमा के छ त भनेर एउटा त्यसरी चाहिँ गरेको छु। दोस्रो, त्यसमा चाहिँ नि संविधानले, हाम्रो 2072 को संविधानले के कुरा अपेक्षा गरेको छ, त्यो अपेक्षा गरेको कुराहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर दोस्रो। र तेस्रो, अहिले 21औं शताब्दीको विद्यार्थीहरू छन् जो अल्फा र बिटा पुस्ताका छन्, ती अल्फा र बिटा पुस्ताको निम्ति हामीले के गर्न सक्छौँ त भनेर तेस्रो कुराकानी गरेको छु। त्यसो गर्दा मेरो धारणामा के जहिले पनि बनिरह्यो भने एकैचोटि ऐन, नियमावली र कार्यविधि बनाउनु पर्ने अवस्था छ। त्यो ऐन, नियम र कार्यविधि बनाउनु पर्दाखेरि ऐन बनायो भनेदेखि नियमावली नबनिने रहेछ, नियमावली भएन भनेदेखि फेरि कार्यविधि नभयो भनेदेखि कार्यान्वयन नहुँदो रहेछ। जस्तो उदाहरणको लागि 2075 सालमा, 72 सालमा संविधान जारी भयो, 75मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भयो, त 78मा गएर फेरि त्यो नियमावली बनाए, त्यो अझैसम्म पनि त्यो कार्यविधि बनाएको कार्यविधि लट्केर बसिरहेछ। अब त्यो गर्ने स्थिति भए हुनाले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन भएन। त्यसो भए हुनाले मैले चाहिँ नि के गर्न खोजेँ भने टिका भट्टराई भनेर भने जो कानुनका अधिवक्ता हुनुहुन्छ उहाँसँगको सहकार्यमा एउटा बाटो के गर्न खोजेँ भनेदेखि ल त्यसो भएदेखि ऐन, नियमावली, कार्यविधि एकैसाथ राखौँ, त्यसमा चाहिँ नि सरकारको नीति छ, संविधानको प्रावधान छ, त्यसैले संविधानको प्रावधान, ऐनको, सरकारको नीति र अब यसलाई ऐन, नियमावली र कार्यविधि एकसाथ बनाऊ भनेर भन्ने छ। त्यो ढङ्गबाट काम गरेको मैले हिजो मात्रै पनि, हिजो होइन अस्ति मात्रै पनि मैले मान्य छविलाल विश्वकर्मासँग कुराकानी गरेँ। उहाँसँगको कुराकानीमा मैले चाहिँ के कुरा भयो त भनेर सोध्न खोजेको, उहाँले धेरै कुराहरू भन्न चाहनु भएन, म तपाईँलाई भोलि खबर गर्छु भनेर भन्नुभयो, तर भोलि हिजो पनि आएन, आज पनि आएन। त्यसो भएपछि मैले के अनुभव गरेँ भनेर भन्दै धेरै कुराहरूमा उहाँहरू भन्न चाहनुहुन्न।
अब अहिले आएर चाहिँ नि अब ऐनमा अड्केको ठाउँ कहाँनिर हो त भनेर चाहिँ हेऱ्यो भनेदेखि ऐनमा अड्केका केही मुख्य कुराहरू छन्। पहिलो नम्बरमा यो दलीयताको आबद्धताको बारेमा असाध्यै पेचिलो विषयवस्तु भएर छ, किनभने दलसँग नटाँसिकन शिक्षक महासङ्घहरू बन्न नसक्ने, महासङ्घको बनोटले तिनीहरूलाई चाहिँ के गर्न दिँदैन भने शिक्षकलाई सदस्य बन्न दिँदैन। कुनै न कुनै दलसँग आबद्ध भएको शिक्षक के अरे सदस्य शिक्षक सङ्गठनसँग उनीहरू सदस्य हुनुपर्छ, शिक्षक सङ्घ सङ्गठनसँग, अनि मात्रै उनीहरू सदस्य हुन पाउँछन्। एउटा त्यो किसिमको स्थिति रहेछ। त्यो स्थिति तोड्न सक्ने अवस्था अहिले तत्काल छैन। त्यस्तै गरी चाहिँ अब त्यसको कारण के रहेछ भन्यो भने राजनीतिक दलहरूले भातृ सङ्गठन बनाएका रहेछन्। भातृ सङ्गठनसँग उनीहरूको विधान चाहिँ यसरी जोडिया रहेछ कि त्यो विधानमा चाहिँ उनीहरूले आफू के भनेका छन्, जस्तो नेपाली काङ्ग्रेसले महासमितिमा 6 जना मान्छेहरूलाई लिएर जाने, तर शिक्षक के अरे सङ्घका मान्छेहरू मात्रै लिएर जाने, भने काङ्ग्रेसकै भातृ सङ्गठनको मात्रै लिएर जाने। त्यस्तै सङ्गठनमा चाहिँ के रहेछ, एमालेहरूले चाहिँ सङ्गठनबाट लिएर जानेमा पोलिट ब्युरोमा सदस्य बनाउने भनेर भने उनीहरूको विधानमै उल्लेख रहेछ। त्यस्तै गरी चाहिँ माओवादीको पनि त्यही किसिमको तरिका रहेछ। भनेपछि राजनीतिक दलहरूले गरेका उदाहरणहरूबाट के स्पष्ट रहेछ भनेदेखि चाहे महासमितिमा जाउँ काङ्ग्रेसको, चाहे चाहिँ एमालेको पोलिट ब्युरोमा जाउँ, अथवा चाहिँ उसको कार्य समिति वा के नाउँ भन्छन् माओवादीकोमा जाउँ, ती सबैले चाहिँ शिक्षकहरूलाई मरै छोडेर हिँड्छन्। उनीहरूले शब्द के प्रयोग गरे भनेदेखि हामी चाहिँ नि शिक्षकलाई भातृ सङ्गठन भन्दैनौँ भनेर शुभेच्छुक सङ्गठन भनेर भन्ने चाहिँ नि शब्द प्रयोग गरेका छन्, त्यो फट्याइ गरेका छन् भन्ने। त्यसो भनेपछि मैले चाहिँ दुईटा कुराकानीले गर्दा अप्ठ्यारो रहेछ, एउटा नोटको कारण, एउटा भोटको कारण। नोटको कारण भनेर भनेको के हो भने शिक्षकहरूले लेबी तिर्दो रहेछ, त्यसैले नोटको कारण भने। अर्को चाहिँ नि भोटको कारण भनेर भने किनभने उनीहरू राखिदियो भनेदेखि आफ्नो भोट पक्का हुँदो रहेछ। यो दुईटा कारणले गर्दाखेरि सिम्बायोटिक रिलेसनसिप छ शिक्षक महासङ्घका साथीहरू र यसको बिचमा। दुईटै झुट बोलिरहेछन्। झुट बोलेको किन भनेदेखि हामी राजनीतिक दलका मान्छेहरू होइनौँ भनेर भन्ने चाहिँ नि शिक्षक महासङ्घका साथीहरू, अनि शिक्षक के अरे राजनीतिक दलहरू चाहिँ उनीहरू हाम्रा भातृ सङ्गठन होइनन् भनेर भन्ने जुन ढङ्गले चाहिँ बोलिरहेछन्, त्यो दुइटै झुटलाई चिर्न सक्ने अवस्था एउटा रहेन, एउटा त्यो स्थिति हो। दोस्रो, निजी विद्यालयको बारेमा अर्को अप्ठ्यारो रहेछ। निजी विद्यालय कसको भनेर भन्ने अर्को पाटोबाट सोच्नुपर्ने परिस्थिति रहेछ, किनभने नेपाली काङ्ग्रेसले उदार अर्थनीति अन्तर्गत खोलिदियो, एमालेहरूले संस्थागत रूपमा प्रवेश गरे। त्यसको तथ्याङ्कले के भन्दो रहेछ भने झन्डै 70% निजी विद्यालयहरू अहिले चाहिँ एमालेसँग सम्बद्ध छन् भनेर भन्ने बुझिँदो रहेछ। यदि अब यो तथ्यलाई चाहिँ अब फेरि प्रधानमन्त्री ओली भएकै बेलामा विराटनगरमा उहाँहरूले निर्णय गर्नुभएको रहेछ। निर्णय के गर्ने भनेदेखि अब पञ्चायतले जागिर दिएन, त्यसैले अब निजी विद्यालय, सहकारी र आइएनजिओ एनजिओहरूमा चाहिँ हाम्रो प्रवेश हुनुपर्छ भनेर भन्ने चाहिँ उहाँहरूले निर्णय नै गर्नुभएको रहेछ। अब यो निर्णयको कारणले गर्दाखेरि उहाँहरूले पनि संरक्षण गर्नुपर्ने अवस्था छ, जो प्रधानमन्त्री ओलीले चाहिँ बारम्बार भनिरहनु भएको छ निजी भनेको नाफा कमाउने हो भनेर चाहिँ भन्नुभएको छ। अब यहाँ प्रश्न के आयो भने नाफा कमाउन दिने हो कि गुठीमा जाने हो? गुठीमा उनीहरू जान सक्ने किसिमको जाने किसिमको उनीहरू तयार छैनन्, किनभने केही दिन अगाडि मैले अर्थमन्त्रीलाई भेटेको थिएँ। अर्थमन्त्रीले सँग भन्दाखेरि पनि उहाँहरूले सिधै हामी चाहिँ गुठीमा जान्नौँ भनेर भन्नुभयो। त्यो दोस्रो मुद्दा रहेछ जसलाई हामीले सल्टाउन सक्ने अवस्था भएको छैन अझै। तेस्रो मुद्दा चाहिँ के रहेछ भनेर भनेदेखि चाहिँ यो अनिवार्य तथा निःशुल्क शिक्षा। यो अनिवार्य तथा निःशुल्क शिक्षा भनेर भने चाहिँ नि कसरी गर्ने त भनेर भन्नेमा विद्या भट्टराईको जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले उहाँको भिडियो अघि मात्रै हेरिरहेको थिएँ, उहाँले चाहिँ बारम्बार के भनिरहनु भयो भनेर भनेदेखि यो दुईटा कुरामा नेपाली काङ्ग्रेस पनि तयार छैन, एमाले पनि तयार छैन, दुईटै सरकारहरू चाहिँ त्यो किसिमको तयार छैनन्, किनभने पैसा दिन सक्ने तागत हामीसँग छैन। अब पैसा दिन सक्ने छैन भनेदेखि विकल्प के त भनेर भन्ने किसिमको विकल्पको बारेमा सुझाउनु पर्ने अवस्था छ। त्यसो भनेपछि अब विकल्पको बारेमा मैले चाहिँ दुई चारवटा विकल्पहरू त्यसमा राखेका पनि थिएँ, त्यो बारेमा टुङ्गो भएको रहन्छ, किनभनेदेखि त्यो सकिँदैन भन्न पनि गाह्रो। त्यसो हुँदाखेरि एउटा चाइनिज विधि के रहेछ भनेदेखि दुईटा एक्जाम्सन, एउटा चाहिँ नि सब्सिडी दिने भन्ने किसिमको डिजाइन रहेछ। एक्जाम्सन भनेको खानालाई पैसा नलिने, यातायातको पैसा नलिने, सब्सिडी भनेर भनेको चाहिँ नि विपन्न के अरे अपाङ्गता भएको केटाकेटीहरूलाई घरैमा सपोर्ट गर्ने, बाबुआमालाई सपोर्ट गर्ने त्यो तरिका, र 300 रुपियाँसम्म तिमीहरूले लिन पाउँछौ, 300 युआनसम्म तिमीहरूले लिन पाउँछौ भन्ने एउटा सिलिङ तोकिदिया रहेछ।
अब हामीले त्यो गर्न सक्ने एउटा सम्भावना हो। दोस्रो सम्भावना के थियो भनेदेखि सक्ने पालिका जस्तो काठमाडौँ नगरपालिका होला अथवा चाहिँ नि यी नगरपालिकाहरू जति छन् तिनीहरूलाई चाहिँ पैसा दिनु पर्दैन होला। जो पालिकाहरू गर्न सक्दैनन् ती गर्न नसक्ने पालिकाहरूको निम्ति चाहिँ केही पैसा दिने किसिमको दोस्रो विकल्प हुन सक्छ। त्यसरी त्यो जान सक्ने किसिमको सम्भावना छ। तर अब त्यो विकल्पमा पनि उनीहरू चाहिँ स्वीकार गरेको अवस्था चाहिँ मैले देखेको छैन। तेस्रो कुरो कहाँनिर आयो भन्दाखेरि निजी विद्यालयमा पढ्नेलाई निःशुल्क हुने कि नहुने भन्ने अर्को किसिमको मुद्दा रहेछ। भाउचर दिएर गर्न सक्ने अमेरिकी तरिका रहेछ, तर पैसा हामीसँग रहेनछ। अब पैसा छैन भनेपछि त त्यसलाई अप्ट आउट भनेर चाहिँ जाने कि तिनलाई पनि पैसा दिनुपर्छ भनेर भन्ने लडाइँ गर्ने भन्ने किसिमको तेस्रो कुरोकानी रहेछ। यो तिनवटा कुराहरूमा र त्योदेखि बाहेक अब ट्याक्स लाउने किसिमको अर्को कुराकानी होला, धनीले तिराउने गरिबलाई नतिराउने अर्को किसिमको होला र एउटा त्यो अवस्था रहेछ। मैले चाहिँ के सुझाव गर्न खोजेको हो भने अब यो लडाइँ गर्ने किसिमको विषयवस्तु भन्दा पनि दुईटाको बिचको सहकार्यको डिजाइन के हो भनेर भन्दा चाहिँ सहकार्यको डिजाइनको कुराकानी गरे हो। सहकार्यको डिजाइनमा चाहिँ के चिन्तन आयो भनेर भन्दाखेरि अब निजी विद्यालयले सरकारी विद्यालय सुधार्ने भन्ने किसिमको दृष्टिकोण आयो, जो चाहिँ नि देवेन्द्र पौडेल मन्त्री हुँदाखेरि चाहिँ नि उहाँले त्यही निर्णय गर्नुभएको थियो। अहिले पनि त्यही निर्णयले चाहिँ बाटो पाउने किसिमको हिसाबबाट अहिलेको नीति तथा कार्यक्रम पनि आयो, जसबारेमा मेरो चाहिँ ठाडै विमति हो। विमति के हो भन्दाखेरि निजी विद्यालयले सरकारीलाई तहलाउने होइन कि निजी र सरकारीको सहकार्य भने चाहिँ एक अर्कोको सुविधाहरूमा कसरी आदान प्रदान गर्ने, भौतिक साधन कसरी, मानवीय साधन कसरी, वा विद्यार्थीहरूको आदान प्रदान कसरी, शिक्षकको आदान प्रदान कसरी, अभिभावकको आदान प्रदान कसरी, यो बाटोमा हामी जानपर्छ भन्ने मैले भन्नु खोजेको हो। त्यो बारेमा चाहिँ क्लियर दृष्टिकोण बनेको रहेनछ। चौथो कुरो चाहिँ कहाँ रहेछ भनेर भनेर भन्दाखेरि चाहिँ गरी खाने सिप सिकाउनुपर्छ भनेर भनेर भन्ने रहेछ। त्यो गरी खाने सिप सिकाउने बारेमा चाहिँ स्पष्ट कुराहरू के नआउँदो रहेछ भने त्यो कसको काम हो भनेर भनेर भन्ने चाहिँ रहेनछ। संविधानको धारा 51 को ज को क मा के उल्लेख गरेको रहेछ भनेदेखि शिक्षा व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, अनेक शब्दहरू छन्। तर प्रश्न के रहेछ, कसले गर्ने हो त्यो भनेर भन्ने बारेमा भनिया रहन्छ। त्यसो हुँदाखेरि अब यकिनन ढङ्गबाट मैले सांसदजीहरूसँग र पूर्व सांसदहरूसँग पनि अस्ति नै कुराकानी गरिरहेको थिएँ, 3-4 दिन अगाडि होला। उहाँहरूसँग कुरा गर्दाखेरि मैले स्पष्टसँग के भनेको भने हजुरहरूले अब सोच्नुपर्ने विषयवस्तु के हो भने हर विद्यार्थीलाई गरी खाने सिप सिकाउने काम शिक्षकको हो। त्यसैले के भन्ने हो भने गुणस्तरको मानक सरकारले बनाइदियोस्। त्यो म अहिले बागमती प्रदेशको मानक बनाउनलाई चाहिँ लागिरहेको छु, त्यसबारेमा म साथीहरूसँग सहयोग पनि गरिरहेको छु। त्यसो हुँदाखेरि एउटा मानक बनाउने किसिमको कुरा शिक्षा मन्त्रालयले गरिदियोस्। त्यो मानक अनुसार चाहिँ नि मान्छेहरूले चाहिँ गर्यो कि गरेन, गुणस्तर कायम गर्यो कि गरेन भनेर भन्ने किसिमको कुरा चाहिँ शिक्षकले जिम्मा लियोस्। अनि विद्यार्थी भर्ना गर्ने किसिमको ग्यारेन्टी गर्ने काम पालिकाले गरोस्, अनिवार्य गर्ने काम उसैले गरोस्, निःशुल्क गर्नलाई मैले भने तरिकाहरू चाहिँ अपनाओस्, कुनै तरिका अपनाओस्। त्यो किसिमको कुराहरूमा चाहिँ टुङ्गो भएको रहेनछ। त्यसो भए हुनाले यो व्यवस्थापन समिति लमीको काम गर्छ, पालिका पहुँचको ग्यारेन्टी गर्छ, गुणस्तर शिक्षकले ग्यारेन्टी गर्छन्, गुणस्तरको मानक सरकारले बनाइदिन्छ, शिक्षकलाई सुविधा अर्को कुराकानी हो। त्यो बारेमा चाहिँ अर्को प्रश्न आएछ। किनभने अहिलेको आन्दोलनले के भन्यो भने झन्डै 8 अरब रुपियाँ जति चाहिँ नि सरकारको थप दायित्व पर्ने कुराकानी देखियो। त्यो बारेमा शिक्षा मन्त्रीज्यू पनि चिन्तित हुनुहुन्थ्यो, त्यो पैसा कसरी ल्याउने भनेर भनेर भन्ने। त्यहाँनिर मैले चाहिँ के भनिरहेको थिएँ भने अब शिक्षकहरूलाई तलबै बढाउन सक्ने अवस्था सरकारसँग छैन, किनभने सरकारको ढुकुटीको अवस्था हेर्दाखेरि हिजो मात्रै उसले बालानन्द पौडेलले के भन्नुहुन्थ्यो भने अब यस्तै हो भनेदेखि धेरै समय लाग्दैन, हामी पैसा हाम्रो रेभेन्यूले तलब दिन सक्ने किसिमको अवस्थामा हामी छैनौँ। अब त्यो स्थिति भएको भने अब दुई तिनवटा कुराहरू सोच्नुपर्ने अवस्था रहेछ। एउटा के हो भने जहाँ HDI human development index high छ त्यहाँ बढ्ता लगानी भइरहेको छ नेपालको। अब त्यो सोचनीय विषयवस्तु हो। भनेपछि पहाडको जुन 34वटा जिल्ला छन्, जो जिल्लामा जनसङ्ख्या माइनस भएर गएको छ, त्यो माइनस भएको जनसङ्ख्यामा चाहिँ विद्यार्थीहरू धेरै, के अरे विद्यार्थीहरू थोरै, शिक्षकहरू धेरै भए।
अब ती शिक्षकहरूलाई सारौँ भन्दै यतातिर नोट पनि घट्ने, भोट पनि घट्ने किसिमको हिसाबमा चाहिँ राजनीतिक दलहरू सार्न नसक्ने भन्न चाहने हैसियतमा राजनीतिक दलहरूको दशा छ। त्यो दशालाई कसरी सल्टाउने भन्ने किसिमको कुरोकानी छ भने अर्कोतिर शिक्षकहरूले एउटा शिक्षकले त्यो बहुविषय कसरी पढाउने, त्यसपछि अर्को विकल्प के हुने, त्यो बारेमा सिरियस सोच चाहिँ नि हाम्रो नेतृत्वसँग छैन। त्यसो हुँदा त्यो पैसालाई तल सार्ने किसिमको ढङ्ग हो भने मधेसमा शिक्षकहरू नपुग्ने, पहाडमा चाहिँ शिक्षकहरू धेरै हुने, यो स्थितिबाट हामी गुज्रिरहेछौँ। त्यही के अरे अहिले नै हेर्नु हो भने पर्वतको त्यही हालत हो, म उदयपुरमा गएको त्यही हालत हो। 20 जना विद्यार्थी, 3 जना 4 जना शिक्षक छन्, त्यही पनि शिक्षक पुगेन किनकि क्लासै पछि शिक्षक चाहिन्छ भन्ने मानसिकता छ। यसो हुँदाखेरि लगानीको दृष्टिकोणबाट हेऱ्यो भनेदेखि जिरी नगरपालिकामा 5000 रुपियाँ प्रति विद्यार्थी प्रति महिना लगानी परिरहेछ सरकारको। त्यस्तै गरेर चाहिँ टोखामा हेर्नु हो भनेदेखि 2600 रुपियाँ परेको छ। त्यस्तै गरेर चाहिँ प्युठानमा खलङ्गामा हेर्नु हो भने 2630 रुपियाँ परेको छ। अब यो ढङ्गबाट लगानी गर्ने हो भने निजी विद्यालय अर्को विकल्प हुनसक्छ कि त? त्यसो भए दुईटा कुराहरू सोध्नुपर्छ भनेर मैले त्यो ऐनमा चाहिँ भनिरहेको। एउटा भनेको के हो भने निजीले नै त्यहाँ व्यवस्थापन गर्ने, जस्तो बेलुचिस्तानको तरिका छ। त्यो बेलुचिस्तानको तरिकाले चाहिँ के गर्छ भने निजी यो यो ठाउँमा जाऊ भनेर भन्छ, अनि पर स्टुडेन्ट कति पैसा दिने भनेर भन्ने चाहिँ टुङ्गो गर्ने, त्यो पैसा चाहिँ निजीलाई दिइदिने। त्यसो हुँदाखेरि उसले त्यहाँ गएर थप उ गर्न पनि सक्ला वा व्यवस्थापन गर्न सक्छन्। एउटा डिजाइन त्यो हो। दोस्रो डिजाइन के भनेर भने सजेस्ट गरेको हो भनेदेखि शिक्षकहरूले नै त्यो जिम्मा लिने, त्यहाँको शिक्षकहरू हुन्छन् तिनै शिक्षकहरूले जिम्मा लिइदियो भने त्यो चार्टर स्कुलको डिजाइन हुन्छ, जो चार्टरको तरिकाबाट जान सक्ने दोस्रो किसिमको सम्भावना हो। यो दुईटा सम्भावनालाई यदि हामीले उपयोग गर्न जानेनौँ अथवा चाहिँ शिक्षकहरूलाई पढाउने जुन शिक्षकहरूले अरू थोरै विद्यार्थीहरूलाई बहुकक्षाका विद्यार्थीहरूलाई पढाउने गुरुकुलमा भएको तरिका वा गुम्बामा भएको तरिका वा मदरसामा भएको तरिका अपनाउने किसिमको उपाय गर्ने अर्को बाटो हो। त्यो भनेको के हो भने माथिल्लो क्लासको केटाकेटीले तल्लो क्लासलाई पढाउने, अनि त्यसो हुँदाखेरि चाहिँ नि त्यहीँ स्थानीय मान्छेहरूलाई चाहिँ शिक्षकको ब्याङ्कको रूपमा राख्ने। अब यसो हुँदाखेरि शिक्षक ब्याङ्कको अर्को अवधारणा हो जहाँ चाहिँ नि प्रविधि र शिक्षक ब्याङ्क दुइटै कुराहरू नजोडिकन नहुने अवस्था छ। शिक्षक ब्याङ्क भनेर भनेको त्यहाँ चाहिँ एउटा दलित शिक्षक ब्याङ्कभित्र सदस्य हुनसक्छ, एउटा जनजाति सदस्य हुनसक्छ, एउटा मधेसी हुनसक्छ, एउटा महिला हुनसक्छ, कोही हुनसक्छ। त्यो पालिका पालिका पछि एउटा एउटा शिक्षक ब्याङ्क हुन्छ जहाँ चाहिँ ले टिचर्स भनेर भनेको यो त्यो साँच्चै टिचर होइन तर टिचरको रूपमा काम गर्ने, बाजा बजाउने होला, डोको बुन्ने होला, अथवा चाहिँ अर्को केही किसिमको कुराकानी होला, वा चाहिँ रिटायर शिक्षकहरू होला, कर्मचारीहरू होला, वा चाहिँ नि कोही म भोलिन्टियर गर्छु भन्ने मान्छे होला, कोही पैसा तिर्नु पर्ला, कोही सम्मान मात्रै दिए पुग्ला, कसैलाई चाहिँ नि थोरै पैसा दिनु पर्ला। त्यो खालको ढङ्गबाट शिक्षक ब्याङ्क प्रत्येक पालिकामा बनाऊ भनेर भन्ने मेरो चाहिँ ठम्याइ हो। त्यो ठम्याइलाई अब त्यो चाहिँ नि डायस्पोराभित्रको मान्छे हुन सक्ला, स्वदेशमै बाहिरतिर भएको मान्छे हुन सक्ला, त्यसले प्रविधि खोज्दो रहेछ। त्यसैले प्रविधिलाई चाहिँ नि व्यापक बनाऊ र प्रविधिलाई उपयोग गरौँ। जहाँ चाहिँ नि मैले के आशा गरेको भनेदेखि बिल गेट्सले भनेको जस्तो आजको 10 वर्षमा शिक्षक नै नचाहिने अवस्था हुनसक्छ, डाक्टर नचाहिने अवस्था हुनसक्छ। त्यो अवस्थामा हामी गइरहेको हुनाले यसलाई चाहिँ नि अलिकति सिरियसली ध्यान दिउँ भनेर भन्ने अर्को कुरोकानी भनेको छ। अब त्यहाँनिर प्रविधिमा पुर्याउन सकिन्छ कि सकिँदैन, लगानी छ कि छैन, त्यहाँनिर चिन्तन गर्ने परिस्थितिमा पुगेका छन्। त्यो स्थितिमा यो ऐनमा अहिले चाहिँ अल्झो भएर बसिरहेको देख्छु मैले। त्यस्तै गरी अर्को समस्या उहाँहरूको निम्ति चाहिँ नि यो अनिवार्य बचतको कुराकानी हो। देशमा पैसा छैन भन्ने र मैले एउटा प्रस्ताव के राखिरहेको थिएँ भनेदेखि अब त्यो शिक्षा अर्थमन्त्रीज्यूलाई पनि भने, शिक्षा मन्त्रीलाई पनि भने, अब अहिलेको शिक्षा मन्त्रीसँग त त्यसरी कुराकानी भएको छैन, खालि लेखेर मात्रै दिएको छु। प्रत्येक पालिकामा प्रत्येक विद्यार्थीको अनिवार्य रूपमा बचत गर्ने एउटा अभियान चलाउँ। यो अभियानको निम्ति मैले बल गर्दै जाँदाखेरि मेरो जानकारीमा स्याङ्जाको फेदी खोलामा अभ्यास भएको छ, इलामको सूर्योदयमा अभ्यास भएको छ, त्यसपछि गएर चाहिँ यो उसमा गएर चाहिँ के भन्छ इलामकै रोङ गाउँपालिकामा अभ्यास भएको छ। त्यस्तै गरेर चाहिँ मैले हिजो मात्रै सुने बाराको बारागढी नगरपालिका हो गाउँपालिका, त्यहाँ पनि एउटा अभ्यास सुरु भएको जस्तो किसिमको देखेँ मैले। त्यस्तै ठाउँ ठाउँमा यो अभ्यासहरू भइरहेको चाहिँ देखिन्छ। अब यसलाई संस्थागत रूपमा लिएर जाउँ, त्यसो हुँदाखेरि चाहिँ नि ब्याङ्क र वित्तीय संस्थासँग सहकार्य गर्ने र खाता खोल्ने, उनीहरूलाई चाहिँ नि 10 वर्षसम्म त्यो खाता चाहिँ नि चलाउन नपाउने, के अरे उसले त्यो के भन्छ व्यक्तिले चलाउँदैन, त्यो किसिमको तरिका गर्ने। अभिभावकले पनि त्यो खातामा पैसा तिर्छ, दिनको 1 रुपियाँ, पालिकाले पनि 1 रुपियाँ तिर्छ, ब्याङ्कले पनि 1 रुपियाँ तिर्छ र विद्यार्थीलाई पनि के गर्ने भन्दै ल तिमीले कमाऊ, त्यो कमाएर चाहिँ लिएर आएर तिर भनेर भन्ने किसिमको तरिका गर्ने बित्तिकै त्यसले अर्को फाइदा चाहिँ दिन्छ। मलाई चाहिँ यो चारवटा कुराकानीबाट हामी चाहिँ त्यो बचत गर्न सक्छौँ। त्यो बचत भोलिको निम्ति उद्यमीकरण गर्नलाई पनि काम लाग्छ, फर्दर पढ्नलाई पनि काम लाग्छ। त्यो पाटो चाहिँ नि अर्को मुद्दा हो, जो मुद्दामा यो के भन्छ यो त्यो ऐनमा सम्बोधन हुनुपर्छ भनेर भन्ने किसिमको कुराकानी गरे। अर्को मैले राख्न खोजेको के भने अनिवार्य सिप विद्यार्थीहरूमा चाहिँ हुनुपर्छ। अब त्यो अनिवार्य सिपमा अहिले त्यो ऐनले के भनिरह्यो भनेर भनेदेखि त्यो व्यावसायिक विद्यालय चाहिन्छ, त्यसलाई विस्तार गर्नुपर्छ भन्ने किसिमको भयो। जस्तो अहिले नै यहाँहरूले दुर्दशा देखिसक्नुभयो, पहिले छानेर लिन्थ्यो विद्यार्थीहरू, अब अहिले चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस भनेर चाहिँ भनेर जोसुकैलाई पनि अन्तर्वार्ता पनि नलिने, के पनि नलिने भन्ने किसिमको अवस्थामा गयो। त्यसो भन्नुको माने सिटिभिटीका प्रोग्रामहरू कमजोर भइरहेको अवस्था छ। त्यसको कारण के रहेछ भनेर भन्यो भने प्रविधिबाट बच्चाहरू सिक्दो रहेछ। अब युट्युबबाट, मेसेन्जर, भाइबरबाट तिनीहरूबाट सिक्दो रहेछ बच्चाहरू। तर चाहिँ अब हामी चाहिँ नि ट्रेनिङ सेन्टरहरू खोल्दा रहेछौँ। अब त्यो कुराकानी गरे हुनाले प्रत्येकलाई एउटा सिप कम्तीमा हुनुपर्छ भन्ने अभियान चलाउँ, जो चाहिँ बेलायती अभियानसँग नजिकै टाँसिन्छ। बेलायती अभियानले के गर्यो भने प्राइभेट के अरे यो टेक्निकल भोकेसनल स्कुलहरू अब नो मोर भनेर भनेर अहिले प्रधानमन्त्रीले निर्णय गरिसक्नु भएको छ। त्यो भनेपछि त्यो no more technical vocational education, but सबैले के गर्नु पर्यो, जान्नु पर्यो एकअर्कासँग भन्ने किसिमको कुरो गरे हुनाले त्यो सबैले जान्नुपर्छ भन्ने दृष्टिकोणबाट चाहिँ सिप सिकाउने। अब सिप सिकाउनलाई स्थानीय मान्छे नै सिपका विज्ञ हुन सक्छन्, त्यसैले एउटा स्थानीय सिप हो। अर्को आधुनिक सिपका पनि विज्ञ त्यहीँ हुन सक्छन्। त्यसो त्यो जुन शिक्षक ब्याङ्क हो त्यही ब्याङ्कबाट शिक्षक लिएर काम गर्ने भन्ने किसिमको चिन्तन चाहिँ गर्न सक्ने भयो भने, अनि केटाकेटीहरूको मार्कसिटको पछाडिपट्टि खाली छ, त्यही मार्कसिटमा चाहिँ नि विद्यार्थीले यो सिप आर्जन गर्यो, यसले टपरी बनाउन जान्दछ, यसले मोबाइल मर्मत गर्न जान्दछ, यसले घडी बनाउन जान्दछ, वा यसले सृजनशील कुराकानी गर्न जान्दछ। यो प्रक्रियाबाट जान सकियो भने त्यसले चाहिँ नि अर्को बाटो दिन सक्छ। शिक्षक सुविधाको निम्ति चाहिँ नि अब नगदी सुविधा दिन सकिने अवस्था छैन भनेपछि जिन्सी सुविधामा हामीले सोच्नुपर्ने अवस्था छ भनेर भनेर चाहिँ मैले त्यहाँ सजेस्ट पनि गरेँ हुँ। अब त्यो बारेमा उहाँहरूले सोच त राख्नु भएको छ, तर निर्णय गर्नुभएको छ कि छैन भनेर भन्ने मैले बुझिनँ। किन भनेदेखि चाहिँ नि त्यो ऐनमा मैले के आशा गरेको थिएँ भनेदेखि शिक्षकले आफ्नो तलबबाट प्रति महिना कट्टी हुने गरी 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा, 25 वर्षमा, कति वर्षमा ऋण तिरिसक्ने हो त्यो निर्णय गर्नुहुन्छ। अनि उहाँका छोराछोरीलाई निःशुल्क पढाइदिउँ, त्यो दोस्रो किसिमको कुराकानी होला। तेस्रो चाहिँ नि यो लोन लिने र त्यो लोन तिर्ने जो मोर्गेजको चल्ती हो त्यो उपाय गर्ने किसिमको अर्को सम्भावना छ। यसरी सम्भावनाहरू खोजौँ। शिक्षकहरूलाई बरु ब्याङ्क, वित्तीय संस्थाहरू अथवा चाहिँ नि यो सेयर बजारहरू यिनीहरूबाट कम्तीमा उनीहरूले चाहिँ नि त्यो थोरै पैसामा सेयर होल्डर हुन सक्ने। त्यसो हुँदाखेरि शिक्षकलाई जुन बेनिफिट हुन्छ त्यो बेनिफिटको कुराकानी गरौँ। अब सम्मानको निम्ति त खास कागजमा लेख्ने मात्रै हो, त्यस्तो खास किसिमको कुराकानी भएन। यति गर्न सक्ने हो भने व्यावसायिक हिसाबमा पनि हाम्रो विद्यार्थी गरी खान्थ्यो, शिक्षकले पनि जिम्मेवार हुन सिक्थ्यो। नत्र भएदेखि शिक्षकले अभिभावकलाई दोष देखायो, शिक्षकले विद्यार्थीलाई दोष देखायो, दलितका केटाकेटी आउँछन्, जनजातिका आउँछन्, यस्तो छ उस्तो छ भनेर भन्ने जुन अपराध कर्म, मैले त अपराध कर्म नै भन्ने गरेको छु, त्यो अपराध कर्मबाट मुक्त पनि गर्नु पर्यो। र अब शिक्षकलाई अपडेट गर्ने अर्को पाटो हो। मलाई लाग्छ फाइनल पाटोमा चाहिँ मैले त्यसरी चाहिँ उ गरेर गर्न खोजेको हो। शिक्षक अपडेट गर्ने चाहिँ नि के हो भन्नु भने शिक्षक भुत्ते भएको छन्। भुत्ते भनेर भन्ने शब्द शिक्षक साथीहरूलाई कतिलाई मन नपर्न सक्छ। मैले हो नै हो भनेर भने, म आफै भुत्ते हुँ भनेर भन्यो भने म ढुक्कसँग भन्छु, किनभने मैले प्रविधिमा केही गर्नु पर्यो भने मैले छोराछोरीलाई सिक्नुपर्ने, के अरे नाति नातिनालाई जोड्नुपर्ने बाध्यता मलाई किन हुन्छ भनेदेखि मैले घाँस काटेर जाने हुनाले घाँस काट्न मात्रै जान्दछु, तर प्रविधिमा त जान्दिनँ।
अब अहिलेको अल्फा बिटा पुस्ताको निम्ति उनीहरूलाई अपडेट गर्ने किसिमको कुरोहरू कसरी गर्ने भन्दा दुईटा बाटोहरू त्यहाँ सुझाव गरेको छ। अब उहाँहरूले कसरी ट्रेनिङ गर्ने भनेर भन्नुभएको छ। म त्यो ट्रेनिङको त्यति धेरै पक्षमा छैन, किनभने प्रदेश सरकारले ट्रेनिङ गर्ने भन्ने किसिमको चिन्तन उहाँ त्यो ऐनमा परेको छ। मैले चाहिँ नि त्यो प्रदेश सरकारले ऐनमा के अरे चिन्तन गर्ने भन्ने बाटोभन्दा अर्को बाटो के गर्न खोज्यो भने राम्रो गर्ने शिक्षकहरूको एउटा पोर्टल बनाइदिउँ पालिकामा। त्यो पोर्टलमा चाहिँ उनले राम्रो गर्ने कुराकानी आफैले अपडेट गर्न पाओस्। त्यो अपडेट गरिदियो भनेदेखि उसले चाहिँ के गर्छ भनेदेखि मैले यो गरेँ भनेर फुर्ती पनि लाउँछ। त्यसलाई स्क्रोल गरिदिउँ अङ्ग्रेजीमा तल, स्क्रोल गरिसकेपछि त्यो अन्तर्राष्ट्रिय जगतमा पनि हुन्छ, नेपालीमा पनि उसले लेख्छ। अनि एउटा त्यो बाटो हो जसले सेयर गर्न पायो, त्यसबाट सेयरिङबाट अपडेटेड हुने एउटा डिजाइन हो। दोस्रो डिजाइन चाहिँ मैले कम्प्युटर एप्सहरू यस्तो बनाऊँ जो एप्सले प्रत्येक दिन नयाँ नयाँ कुराकानी उसको फेसबुकमा जाने किसिमको बन्दोबस्त मिलाइदिउँ, जसको निम्ति मैले बल गरिरहेको। त्यसो हुँदाखेरि टिचरलाई अपडेट गर्ने त्यो दोस्रो किसिमको डिजाइन हो। त्यसरी अपडेट गर्नुपर्छ र टिचरहरूलाई क्लासिफाई गर्नुपर्छ। अहिले चाहिँ टिचरहरूलाई एउटै लम्प बनाउने जुन ढङ्गको तरिका छ त्यसलाई म चाहिँ विमति जनाउँछु, किनभने शिक्षकले जुन ढङ्गको शिक्षक हामीले भेट्टाइरहेछौँ ती शिक्षकहरू कोही साह्रै राम्रा छन्, अब्बल छन्, तिनले गरेको कामहरू ल्याउन सकिएन। किन सकिएन भन्दाखेरि शिक्षकहरू, मलाई डाक्टर गणेशमान गुरुङको सम्झना हुन्छ, उहाँले भन्नुभएको जस्तो सम्मान गर्नु पर्यो शिक्षकलाई भने हाम्रा साथीहरूले कि कोटको कि कोटाको भन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। कोटको भनेर भनेको खल्तीबाट राख्ने मेरो नातेदारको भने हो, कोटाको भनेको दलबाट राख्ने। यो किसिमको मानसिकता यति यति धेरै भयो कि दल सफल देश असफल बनाउने किसिमको अवस्थामा हाम्रो नेतृत्वले लग्यो। त्यसो भए हुनाले यसलाई चाहिँ के गरौँ भन्दा त्यो कोट र कोटाको कुराहरूबाट चाहिँ क्लासिफाई गरिदिउँ। शिक्षकलाई अब्बल, दोयम, सिहिम, चार भनेर भनौँ। अब्बल भन्दाखेरि ऊ चाहिँ नि राम्रो गर्ने हो, उसले
सर, अब 2-3 मिनटमा सकाइदिनु होला है सर।
हस् अब्बल गर्ने कुराकानी उसले भन्छ। दोयम शिक्षकलाई चाहिँ अब्बलसँग जोडा बाँधिदिउँ, सिम शिक्षकलाई कोचिङ गरौँ, चार शिक्षकलाई तपाईँ अब काम लाग्नुहुन्न, तपाईँ चाहिँ घर जानुहोस् भनेर चाहिँ भनौँ। त्यसो गर्दाखेरि उसलाई सम्मान हुने किसिमको कुरो पनि गरौँ। र फाइनल्ली मैले चाहिँ त्यो स्थायित्वको निम्ति अर्को बाटो कुरा गरेर शिक्षा आयोगको प्रतिवेदन के अरे शिक्षक साथीहरूलाई चाहिँ त्यो अपडेट गर्नको निम्ति के गर्ने त, के अरे यो स्थायी गर्नको निम्ति के गर्ने त भनेर भन्ने एउटा बाटो थियो। त्यो बाटोमा चाहिँ हामीले आशा गरेको के हो थियो, मैले चाहिँ आशा गरेको शिक्षक सेवा आयोग दिनौँ, खोलौँ। त्यो शिक्षक सेवा आयोगलाई प्रत्येक महिना दिनमा भनौँ न, महिना दिन 2 महिनामा खोल्ने किसिमको एकदम नियमित गरिदिउँ। अनि त्यो जोसुकै शिक्षकले पनि त्यहाँ एप्लाई गर्न पाउने किसिमको कुराकानी गरिदिउँ। 50 नम्बर नल्याइकन उसलाई भित्र चाहिँ नदिउँ, नपसाउँ। 50 नम्बर उसको न्यूनतम ल्याउनै पर्छ, बाँकी रहेको उसको क्षमता देखाउँछ, उसको अनुभव चाहिँ चाहे अस्थायी होस्, करार होस्, राहत होस्, जो होस्, त्यसलाई चाहिँ जोडिदिउँ। त्यति भइसकेपछि त्यसलाई लिएर जाउँ र शिक्षक तल्लो लेभलमा काम गरेको शिक्षकलाई बिस्तारै प्रमोट गर्दै गर्दै लिएर गएर उच्च शिक्षासम्म लान सक्ने किसिमको व्यवस्था मिलाउँ। मलाई चाहिँ यति कुराहरू गऱ्यो भने त्यो ऐनले एउटा बाटो पाउँछ। यदि यसो गरिएन भने ऐन बन्छ, कार्यान्वयन हुँदैन। जसरी 2075 को ऐन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बन्यो, तर अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। त्यही दशा यो ऐनले पनि ल्याउँछ भन्ने मेरो ठम्याइ हो। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय डाक्टर विद्यानाथ कोइरालाज्यूलाई। बडो राम्रो बिम्बहरू, प्रतीकहरू लगायत सादृश्यहरू को प्रयोग गरेर एकदमै सरल बुझिने भाषामा आफ्नो विचार अभिव्यक्त गरिदिनु भयो र साँच्ची नै हजुरको सरस्वतीकै कित्तामा हजुरको चाहिँ नि सरस्वती नै अग्ली छिन्, लक्ष्मी र दुर्गा अग्ली छैनन् भन्ने चाहिँ नि हजुरसँग भए कि देवीहरूमा भन्ने कुरा हजुरले प्रमाणित गरिदिनु भयो। धेरै धेरै धन्यवाद। अब म यो छलफलमा जान चाहन्छु र यो सबैभन्दा पहिला हाम्रो यो भर्चुअल प्लेटफर्ममा रहनुभएका हाम्रो आदरणीय सहभागी साथीहरूलाई आफ्नो प्रश्न कृपया सङ्केत गरिदिनु होला र प्रश्न राखिदिनु होला। त्यसपछि हामी अलिकति सरको विचार सुन्नेछौँ त्यो प्रश्नमा। मैले अहिलेसम्म हात उठेको देखेको छैन र म रामाचार्य सरको डाक्टर
हजुर, म सानो एउटा सुझाव राख्न चाहन्छु। यो स्रोत जुटाउनेमा स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐन संशोधन गरेर त्यसमा एजुकेसन ट्याक्स यो युगान्डामा लगाएको ग्रेजुएटेड ट्याक्स जस्तो त्यहाँ चाहिँ पर पर्सनले तिर्नुपर्ने गरी ट्याक्सिङ गर्यो भने चाहिँ वार्षिक रूपमा 20 अरब जति उठाउन सकिन्छ। यसको मसँग एउटा स्किम बनाएको छु मैले, म पछि सेयर गर्छु। हस्।
हस्, डाक्टर पुरुषोत्तम नेपाल सर, अब यो डाक्टर रामको पनि लिइहालौँ, त्यस पछाडि यो दुईटा प्रश्नलाई म डाक्टर कोइरालालाई अनुरोध गर्छु। डाक्टर राम।
हजुर नमस्कार। सर्वप्रथम त विद्या सरलाई धेरै धेरै बधाई, एकदम रमाइलो प्रस्तुति र अति नै आवश्यक जति सुन्न खोजेको थियो यति विकराल स्थिति होला भनी मैले सोचेको पनि थिइनँ। यहाँ धेरै कुराहरू सरकोबाट आयो। मलाई एउटा चाहिँ जान्न चाहेको यो शिक्षा आयोगको भूमिकाको बारेमा, अहिले जुन यो एउटा चाहिँ यो छ नि आतङ्क जस्तो सबै चाहिँ विद्यार्थी के अरे शिक्षकहरूलाई स्थायी गराउनुपर्छ भन्ने यी चाहिँ कामहरू शिक्षा आयोगले सायद गर्न सक्थ्यो कि सबैलाई चाहिँ लाइसेन्स लिएर शिक्षकहरू बनाउने, अनि लाइसेन्स शिक्षकले मात्रै कहाँ जहाँ जहाँ चाहिँ खाली हुन्छ त्यहाँ चाहिँ जो विज्ञापन आह्वान गर्ने बित्तिकै जो जो चाहिँ मतलब ती लाइसेन्स छन् तिनीहरू चाहिँ आफ्नो योग्यता अनुसार उनीहरूले पाउने भइदियो भने त यो टाउकै दुखाउनु पर्दैन थियो त। यो त आयोग त्यति गरिदियो भने यति सजिलो चिजलाई हामीले यत्रो चाहिँ आतङ्ककारी अवस्थामा पुर्याउँ जस्तो लाग्छ।
हुन्छ सर, हस् Ram sir, thank you.
यसमा सरको विचार। धन्यवाद।
So दुईटा कुरा आयो सर। पहिलो प्रश्न हाम्रो कुनै मोडेलसँग उहाँले भन्नुभयो र दोस्रो हाम्रो आयोगसँग जोडिएको। म विद्या सरलाई अनुरोध गर्छु।
धन्यवाद। पहिलो प्रश्न जुन मैले वास्तवमा नभनेको मात्रै हो, कर लाउने बाटो पनि मैले दुईटा कर लाउने बाटो भनेको छु। एउटा कर लाउने बाटो सबैलाई कर लाउने एउटा तरिका हो। दोस्रो चाहिँ नि कस्तो बाटो भनेर भन्दाखेरि दोस्रो बाटो चाहिँ नि के हो भने सबैलाई कर नलाउने, जसको केटाकेटीहरू त्यसमा छन् तिनलाई मात्रै कर लाउने। मैले चाडको उदाहरण दिएर, त्यो चाड भन्ने अफ्रिकी देश, त्यो चाडको उदाहरण दिएर यो तरिकाहरू गर्न सकिन्छ है कर लाउने भए भनेर भने। तर मलाई डर लागेको विषयवस्तु के रहेछ भनेर भनेदेखि नेपाल यस्तो देश रहेछ जहाँ यो अप्रत्यक्ष करले गर्दाखेरि चाहिँ त्यो कर हामीले अलरेडी अरू अन्तर्राष्ट्रिय के अरे यो सार्क रिजनमा सबभन्दा धेरै कर तिर्ने हामी रहेछौँ। अनि त्यो स्थिति भएको हुनाले डरमर्दो विषयवस्तु छ। हजुरले एकदम सही भन्नुभयो, त्यसको पनि सोच्न सकिने सम्भावना चाहिँ मैले राखेको छु। त्यसो हुँदाखेरि चाहिँ अर्को तरिका पनि सोच्नु खोजेको के भने प्राइभेट स्कुलमा पढ्न जाने केटाकेटीहरूको लागि कर लाउँ, त्यसो हुँदाखेरि त्यो अप्ट आउट कर भनेर भन्ने हुनसक्छ। त्यो अप्ट आउटको करले चाहिँ तिरेर उपाय गर्न सकिन्छ कि भनेर भन्ने किसिमको सोचाइ पनि राखेका हौँ। त्यसो भयो भने यो आन्दोलनका कुराहरूलाई जोड्न सकिन्छ भनेर भन्ने उ गरेको हो। दोस्रो चाहिँ यो शिक्षकहरूको अर्को अप्ठ्यारो रहेछ, जो अप्ठ्यारो चाहिँ नि संविधानदेखि बाज्दो रहेछ। त्यो बाज्ने के रहेछ भने संविधानको अनुसूची 8 ले के भन्दो रहेछ भने शिक्षक पालिका अन्तर्गत बस्नुपर्छ भन्दो रहेछ। संविधानको अनुसूची 9 ले शिक्षकलाई चाहिँ नि प्रदेश वा चाहिँ उसमा बसाउन सक्ने किसिमको सम्भावनाको इङ्गित गरेको रहेछ। अब त्यसलाई कसले सही गरिदियो भन्दै देवेन्द्र पौडेल जो चाहिँ एकदम क्रान्तिकारी हुनुहुन्थ्यो उहाँले नै सही गरिदिनु भयो। उहाँले सही गरेर के भन्नुभयो भने शिक्षकहरूले माग गरे हामी चाहिँ नि सङ्घ के अरे प्रदेश तहमा अथवा सङ्घको तहमा मात्रै बस्छौँ, माध्यमिक तहका आधारभूत तहका मान्छेहरूलाई मात्रै प्राथमिक तहमा के अरे उसमा पालिकामा राख्नुहोस् भनेर चाहिँ भनेर उनीहरूले प्रस्ताव राखे। त्यो प्रस्तावलाई यो 52 बुँदे जुन सही गरिदिनु भयो देवेन्द्र पौडेलले, त्यसमा चाहिँ इमान्दारी साथ सही गर्नुभएको छ। अब त्यो संविधान संशोधन नगरिकन गर्नु सकिने कुराकानी भएन। शिक्षक पालिकामा बस्न चाहेन, पालिकामा बस्न नचाहनुको कारण के हो भने राजनीति भयो भनेर भन्ने हो। हामीले बोल्डली के भन्न सकेनौँ भनेदेखि शिक्षक पनि राजनीतिक दलकै भातृ सङ्गठन हो है, तिमीहरू ट्रेड युनियन हो तर चाहिँ नि प्रोफेसनल ट्रेड युनियन होइन भन्ने किसिमको हिम्मत हामीले गर्न सकेनौँ। प्रोफेसनल ट्रेड युनियन भने चाहिँ नि प्रोफेसन फर्स्ट हो। बिहानदेखि बेलुकासम्म उसले प्रोफेसनकै बारेमा कुरा गर्छ, बच्चा कसरी सिक्छ, कसरी गर्छ, कसरी गरी खाने बनाउने, कसरी 21औँ शताब्दीको कुरा गर्ने, कति हाम्रा चाहिँ ज्ञानहरू मार्यौँ, हामी ज्ञान मारा नै हौँ। म विशेष गरेर नेपालका कम्युनिस्ट साथीहरूलाई त मैले ठाडठाडै झम्टिने गरेको छु, यहाँहरूको ज्ञान मारा दुर्बुद्धिले गर्दाखेरि देश सिद्धियो भनेर। त्यसको कारण के हो भनेर भनेदेखि हाम्रो परम्परागत ज्ञानमा ज्ञान छ, हाम्रा शास्त्रहरूमा विज्ञान छ भनेर भन्यो भने उहाँहरूको टाउकोमै पस्दैन। अब यो टाउकोमै नपस्ने मान्छेहरूको जमातले शासन गरिरहने, अनि त्यसै गर्दा चाहिँ हाम्रा कुराहरू त सिद्धिरहने भयो। अब त्यसो हुँदाखेरि चाइनिजहरूको त्यो डेभलपमेन्ट भनेर हाम्रो डेभलपमेन्ट भनेर भनेमा फरक हुँदो रहेछ। चाइनिजले डेभलपमेन्ट भन्यो भने आफूलाई ग्रो गर्दो रहेछ।
हाम्रो डेभलपमेन्ट भनेर भन्यो भनेदेखि चाहिँ नि बाहिरबाट ल्याउँदो रहेछ। जस्तो उदाहरणको लागि भनौँ, चाइनिजले के गर्यो भने कन्फ्युसियसको आइडियालाई बोकेर हिँड्यो। आत्म के अरे त्यो जसलाई चाहिँ अध्यात्मको चिन्तन छ त्यसलाई बोकेर हिँड्यो। उसले शब्द प्रयोग गरेन त्यसरी नभनेर, तर चाहिँ कन्फ्युसियसलाई बोक्यो। कन्फ्युसियस सेन्टर नेपालमा पनि खोलिसक्यो। अब यसरी हेर्नु हो भने चाइनिज त्यसलाई बोक्छन्, हाम्रा माओवादी, हाम्रा मार्क्सवादी, हाम्रा लेनिनवादी उनीहरू देशवादी हुन् कि होइनन् भन्ने प्रश्न पनि गरेँ मैले अस्ति सांसदज्यूहरूलाई। यहाँहरू सोच्नुहोस्, यहाँहरू मार्क्सवादी होला, माओवादी होला, लेनिनवादी होला, तर नेपालवादी कहिले हुनुहुन्छ? यहाँहरूले त्यो सोच्नुपर्ने किसिमको विषयवस्तु पनि हो भनेर चाहिँ मैले भने। त्यसै भनेर चाहिँ मैले के गर्नु खोजेँ भने यो शिक्षा आयोगको जुन ढङ्ग हजुरले भन्नुभयो त्यो समिति एउटा बनाएर रहेछ, त्यो समितिले निर्णायक भूमिका खेल्दैन, सुझावात्मक भूमिका मात्रै खेल्दो रहेछ। अनि यसले जुन लाइसेन्स दिएर चाहिँ बस्ने भनेर भन्छ, लाइसेन्समा पनि अप्ठ्यारो रहेछ, किनभने त्यो पढेका केटाकेटीहरू जाँदै रहेछन्, त्यहाँ पढेका केटाकेटी गए तर उनले के गर्न जानेनन्। उनले के बुझेर जाँदा रहेछन् भनेर भनेदेखि हामी चाहिँ नि सारा बदल्न सक्छौँ, तर चाहिँ उसले गरी खाने त तरिका त थाहा छैन। त्यो भनेपछि अब पुरेतको भाषामा भन्ने हो भने हथौडी बोल्न जान्दो रहेछ, हथौडी जान्दो रहेनछ। हथौडी नजान्ने भनेर भनेको पाठ गर्न जान्दछ तर कतिखेर पानी चढाउने कतिखेर फुल चढाउने भनेर भन्न चाहिँ नजान्दो रहेछ। त्यो दशाको भए हुनाले यसलाई पनि अलिकति शोचनीय विषयवस्तु छ। अनि पालिकामा लगेर ती लाइसेन्सवालाहरू राखिदियो ल नि त भनेर भन्यो भने पालिका फेरि पोलिटिक्स गर्दो रहेछ, किनभने पालिका फेरि देशको पालिका हो, पालिकाको प्रतिनिधि भनेको जनप्रतिनिधि होइन, त्यो दल प्रतिनिधि हो। अब यहाँ हामी भन्नै नसक्दा रहेछौँ। जनप्रतिनिधि भए जनताको कुरो गर्थ्यो, दल प्रतिनिधि भए हुनाले उसले के गर्दो रहेछ, शिक्षक पनि दलको आँखाबाट हेर्छ, आफू पनि दलको आँखाबाट हेर्छ। अब दुईटा दल प्रतिनिधि भएपछि त दलहरूलाई मिलाउन पनि सकिएन, किनभने अब प्रचण्डको मोल मैले त टाउको मोल शेरबहादुरले तोक्या हो, शेरबहादुर र प्रचण्ड एकै ठाउँमा जागिर खायो, ओली र प्रधान के अरे प्रचण्ड दुईटा न्यु खोजेर पनि हिँड्या हुन्, दुईटा एकै ठाउँमा बसेर जागिर खाएका पनि हुन्। अब यो ढङ्गको हाम्रो जुन अवस्था छ, यो अवस्थालाई चिर्न नसक्दाखेरि हजुरले भन्नुभएको जस्तो कुराहरूलाई कार्यान्वयन गर्न सक्ने अवस्था भएन र शिक्षकहरू केन्द्रीय तहमा चाहे। अब यहाँनिर अर्को लडाइँ लड्नुपर्ने परिस्थिति भयो। माध्यमिक र यो आधारभूत तहका शिक्षकलाई त भयो, माध्यमिक तहका 11-12 सम्म पढाउने, 10-12 सम्म पढाउने शिक्षकहरूले के भन्यो भने विकेन्द्रीकरण हामीलाई चाहिएन भन्ने सङ्केत आयो। अब उनलाई सङ्घीयता पनि चाहिएन भन्ने भयो। अब हामीलाई प्रश्न के हो भने सङ्घीयता र विकेन्द्रीकरण हाम्रो रहर हो कि होइन? अब यो पनि बडो विचारणीय विषयवस्तु हो। मैले साना कुराबाट ठुलो विषय ल्याएँ। लोकतान्त्रिक गणतन्त्रको चिन्तन हो कि समाजवादी गणतन्त्रको हो कि समाजवाद उन्मुख हो? यसरी भन्यो भने कम्युनिस्ट साथीहरू चाहिँ नि केन्द्रवादी चिन्तनका हुन्। अब त्यसो जतिसुकै बल गरे पनि प्रचण्डले भन्दाखेरि चाहिँ केन्द्र नै प्रमुख हो, त्यो त हो नि त। एमाले भन्यो भने पनि त्यही कुराकानी हो, किनभने जनवादी केन्द्रीयता उनीहरूको मर्म हो। लोकतान्त्रिक समाजवाद काङ्ग्रेसको कुराकानी हो। काङ्ग्रेसले पनि समाजवाद जान्दैन, एमाले पनि जान्दैन, माओवादीले पनि जान्दैन, किनभने उनी समाज प्रथम होइन, दल प्रथम हो, दल नभए गुट प्रथम हो।
हुन्छ सर, हस् हस्
यो स्थिति भए हुनाले शिक्षकहरूलाई कहाँ बसाउने भन्ने बारेमा पनि टुङ्गो गर्न सकिएन। अनि त्यो कहाँ बसाउने भन्ने टुङ्गो नभइसकेपछि त अब शिक्षकले त आर्ग्युमेन्ट गर्ने भयो, पालिकामा बसाउने भयो सङ्घीयताको भाषाबाट बोल्नु पर्यो, केन्द्रमा बसाउने भए चाहिँ फ्रान्सको भाषाबाट बोल्नु पर्यो। त्यो पनि उल्लेख गरेको छु मैले, किनभने फ्रान्सको भाषामा सोच्ने हो भने पालिकामा बसेर चाहिँ के अरे केन्द्रीय छ तर विकेन्द्रित अभ्यास छ। चाइनाको ढङ्गमा हेर्नुभयो भनेदेखि एकदमै केन्द्रित छ तर डेलिगेटेड छ एकदमै पुरा अधिकार। के गर्ने भन्ने किसिमको कुरो पनि त्यो आन्दोलनको क्रममा हामीले चाहिँ आन्सर गर्न सकेनौँ। आन्दोलनमा मैले अर्को पाटो देखेको चाहिँ नि आन्दोलित साथीहरूले विद्या भट्टराईलाई जागिर फुस्काइदिनु भयो। मैले उहाँहरूलाई त्यसै भनेर धन्यवाद भने। किन धन्यवाद भने भनेर भनेदेखि नि यहाँहरूले गर्नुभएको जुन कुरा छ नि त, आन्दोलनको क्रममा चाहिँ नि विद्या भट्टराईसँग बसेर संवाद गरिदिए भए हुन्थ्यो नि, हामी कुरै गर्दैनौँ भनेर न्यु खोज्नुभयो। अनि रघुजी पन्त आउने बित्तिकै फेरि चाहिँ संवादमा जानुभयो। त्यो त फट्याइको एउटा हद भयो नि।
आन्दोलन हुँदाखेरि फेरि अर्को कुरो पनि मैले उहाँहरूलाई भने, आन्दोलनको बेलामा के गरौँ भने कसरी भोलिको 21औं शताब्दीको विद्यार्थीलाई पढाउने होला, कसरी तिनलाई गरी खाने बनाउने होला, कसरी चाहिँ त्यो गुणस्तरको ग्यारेन्टी गर्ने होला, गुणस्तर नै के होला, यो बारेमा संवाद गरौँ न त, लौ न कर्नर कर्नरमा मिटिङ गरौँ। त्यसकारण ती भोलिन्टियरली हामी मान्छेहरू जुटाउँछौँ, शिक्षक साथीहरू बसौँ। यसरी भनेको नाच्ने र गाउने कुद्ने मात्रै कुराकानी गर्नु हो। अब यो स्थितिमा आन्दोलन जुन ढङ्गको आन्दोलन भएको छ,
सर, हजुरलाई मैले रोकेँ यहाँ किन रोकेँ भने मसँग यहाँ एउटा प्रश्न छ हजुरको यो अहिले अभिव्यक्तिसँगै जोडिएर सायद त्यसको पनि हजुरले संयुक्त सम्बोधन गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। र त्यसमा जानुभन्दा अगाडि कोही अरू साथीहरूको यहाँ हात उठेको छ मलाई भने बताउनु होला, हात उठेको जस्तो लागेन।
हस्
मैले अब विद्या सरलाई के जोड्न चाहेँ भने यो हजुरले अहिले हामी चाहिँ नि यो विद्यालय स्तरमा हाम्रो यो वाद विवाद प्रतियोगिता हुँदाखेरि कलम बलियो कि तरबार बलियो भनेर हामी चाहिँ नि के भने विवाद गर्थ्यौँ, मतलब यो वाद विवाद गर्थ्यौँ। र अब यो अहिले सरले जति पनि भन्नुभयो यहाँ उदाहरणहरू तरबार बलियो भएकै कुरा देखिएको छ, कलमको त हाम्रो अब एकदम ओझेलमा परेको कुरा देखिरहेछ। र मैले यहाँलाई सोध्न चाहेँ, यो अहिले हजुरले व्यक्त गर्नुभएको कुरासँगै जोडेर मैले के सोध्न चाहेँ भने यहाँले जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा विराटनगरको निर्णयको कुरा गर्नुभयो, हाम्रो पूर्व मन्त्री देवेन्द्र पौडेलज्यूको तपाईँको निर्णयको कुरा गर्नुभयो, र त्यस्तै अब यहाँले एउटा एकजना सांसदज्यूले कुरा राख्न चाहनु भएन भनेर पनि भन्नुभयो। भन्दाखेरि उहाँहरूको निर्णय गर्दा यो पृष्ठभूमिको अनुसन्धानले सुसूचित हुने र तपाईँको चाहिँ एउटा अनुसन्धानले के भन्छ, सर्वमान्य सिद्धान्त के छ, अन्तर्राष्ट्रिय एउटा चाहिँ नर्म्स के छ भन्ने कुरालाई कतिको उहाँहरूले ध्यान दिनुहुन्छ अथवा यो नजरअन्दाज हुन्छ, एउटा कुरा। दोस्रो कुरा मैले यसलाई के सोध्न चाहेँ भने हाम्रो जस्तो हामीले सुनेको बिएड, 1 इयर बिएड भनेको हामी स्कुल पढ्दादेखि नै सुनेको हो। सम्भवतः त्रिभुवन विश्वविद्यालयमा शिक्षा संकाय भनेको एकदमै तपाईँको बलशाली र एकदमै तपाईँको प्राथमिकताको हाम्रो चाहिँ शिक्षा संकाय थियो। भनेपछि अहिले अरू अरू विश्वविद्यालयमा पनि, काठमाडौँ विश्वविद्यालय लगायत अरू विद्यालयमा पनि शिक्षा संकाय छ। मैले यहाँलाई यो सोध्न चाहेको, यदि हामीले अहिले यहाँले जुन जुन कुराहरू राख्नुभयो, यो एचडिआईको कुरा राख्नुभयो, पाठ्य पुस्तकमा एआईको प्रयोगको कुरा राख्नुभयो, कमाउने मोडेलको बारेमा कुरा राख्नुभयो, निजी र सरकारी विद्यालयको सहकार्यको कुरा राख्नुभयो, यी विषयहरूमा विश्वविद्यालयमा अनुसन्धान भएको छ त? हाम्रा स्नातकोत्तर गर्ने विद्यावारिधि गर्ने विद्यार्थीहरूले हामीले गरेका छन् त, अथवा त्यहाँका हाम्रो प्राध्यापकहरूले यो विषयलाई केन्द्र भागमा राखेर अनुसन्धान गर्न लगाएका छन्? र यदि लगाएका छन् भने त्योबाट आएको हाम्रो जुन पृष्ठभूमिको अनुसन्धान हो त्यसले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई हामीले ब्याकअप गर्ने काम गरेका छौँ कि छैनौँ? यो प्रश्न म यहाँले जोड्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। वास्तवमा यो कलम र तरवारको जुन कुरो ल्याउनु भयो, असाध्यै राम्रो कुरो ल्याउनु भयो। अहिले कलम र तरवार भन्दा पनि मुड्की शास्ति असाध्यै धेरै बलियो भयो। किनभने आजै बिहान पनि म एउटा निजी विद्यालयको गुठीमा चलेको विद्यालयको अध्यक्षज्यूलाई भेटाएको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि निर्माण गर्न लागेको 1% चाहिँ यो निर्माणको पैसा हामीलाई दिनुपर्छ भनेर क्रान्तिकारी साथीहरू पुगिसक्नु भएको छ। भनेपछि अब तरबार हो कि कलम हो कि बलजबस्ती हो, अब त्यो चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ। यो कुरा स्थापित भएको छ अहिले। शिक्षक आन्दोलनले देखाएको पनि त्यही हो। किन मैले त्यसरी भने भने शिक्षक आन्दोलन हुनुभन्दा केही समय अगाडि, मलाई लाग्छ एक साताभन्दा अगाडि, यहाँ काठमाडौँ आउनुभन्दा अगाडि नै मैले ती दस्तावेज जो जो यहाँहरूलाई मैले उपलब्ध गराएँ, त्यो उपलब्ध गराएको दस्तावेज शिक्षक महासङ्घका साथीहरूलाई पनि दिएँ, काङ्ग्रेसको, एमालेको, माओवादीको तिनटै साथीहरूलाई दिएँ। त्यो चाहिँ सरकारको मन्त्री त्यतिखेर विद्या भट्टराई हुनुहुन्थ्यो, अलिक सन्चो थिएन, तर उहाँलाई पनि मैले पठाइदिया हुँ। अब यो स्थिति हुँदाखेरि उहाँहरूले के गर्नुभयो भने न्यु खोजा नै काम गर्नु, समाधान खोजा त होइन, जबरजस्तीबाट हुन्छ भनेर भन्ने मान्यता उहाँहरूले पनि बुझ्नुभयो। त्यसरी मैले चाहिँ हेर्छु। दलहरूको अभ्यास अर्को रमाइलो रहेछ। मैले साखुल्ले हुने भन्ने शब्द प्रयोग गरेको छु। त्यो साखुल्ले हुने भने के हो भनेदेखि एकातिर एउटा काम गर्ने, अर्कोतिर अर्को काम गर्ने। उदाहरणको लागि भनौँ न, गिरिराजमणि पोखरेल सही गर्ने पहिलो 2075 को मान्छे हो, 2078मा सही गर्ने भनेर भनेको देवेन्द्र पौडेल हो, 2080मा सही गर्ने भनेको अशोक राई हो। तिनटै मान्छे वाम साथीहरू हुन्। अब एकचोटि विचार गरौँ, 75मा जुन सही गरेको हो 78मा पुरा हुनुपर्छ पर्दैन? दुइटै एउटै पार्टीका छन्।
अब दलको हिसाबबाट हेर्ने हो भनेदेखि चाहिँ त्यो के भन्छ, त्यो दुइटै माओवादीका छन्। अब प्रधानमन्त्रीको ढङ्गबाट हेर्नुभयो भने प्रधानमन्त्री त्यतिखेर ओली हुनुहुन्थ्यो 75मा, 78मा शेरबहादुर देउवा, 80मा चाहिँ नि प्रचण्ड। अब तिनटै मान्छेहरू हुँदाखेरि चाहिँ फेरि शिक्षा मन्त्री हेर्नुभयो भने पछि विद्या भट्टराई आउनुभयो, अहिले हेर्दाखेरि पनि जम्मै वाम साथीहरू। मैले भने यी वाम साथीहरू त्यसरी चाहिँ गर्नुहुन्छ, सडकमा गएर चाहिँ फेरि हाम्रो ऐक्यबद्धता भनेर चाहिँ भनेर त्यहाँ ऐक्यबद्धता जनाउनलाई गगन थापा र विश्वप्रकाशहरू जान मिल्छ, चन्द्र भण्डारीहरू जान मिल्छ, किनभने आफ्नै सरकार छ, त्यो उहाँहरूले सोच्नु हुँदो रहेछ। त्यस्तै गरी प्रचण्ड र त्यसपछि देवेन्द्र पौडेल गएर चाहिँ आफ्नो हामी तपाईँहरूसँग सहमत छौँ भनेर भन्न जानुहुन्छ, त्यो अर्को लज्जित हुने परिस्थिति हामीसँग रहेछ। अब एमालेको साथीहरू त जान मिलेन, किनभने सरकार नै आफ्नो भावनाले चुप लागेर बस्नुभयो, त्यति मात्रै स्थिति भयो। त्यसबाट के बुझ्छु भने त्यो जिम्मेवारी नलिने चाहिँ हाम्रो दलहरूको चिन्तन रहेछ। त्यो स्थितिले गर्दाखेरि त्यो दलले पनि जिम्मा लिएन, सरकारले पनि लिएन। र मैले यतिसम्म पनि बल गरेँ विद्या भट्टराईलाई चाहिँ भनेर, त्यसो भए यो तिनवटा के अरे तपाईँसँग गएर चारवटा शिक्षा मन्त्री, तिनवटा प्रधानमन्त्री राखेर सातजनाले सही गरौँ र आन्दोलनलाई चाहिँ के भनौँ भन्दाखेरि ल हामी सातैजनाले सही गरौँ, तिमीहरूको आन्दोलनहरू फर्काएर जाऊ भनेर भनेर भनौँ भनेर चाहिँ मैले दोस्रो तेस्रो दिनमै भनेको हो। त्यो गर्न पनि सकिएन। त्यसैले मैले के देख्छु भने दलगत रूपमा पनि हाम्रा मान्छेहरू जिम्मेवार होइनन्, सरकारगत रूपमा पनि हाम्रा मान्छेहरू जिम्मेवार होइनन्। सरकारपछि एउटा सरकारले गरेको सम्झौता त अर्कोले पुरा गर्नु पर्थ्यो नि त, त्यो किसिमको नगर्ने चलन चल्ती रहेछ। अनि जुन बिएडको जुन कुरो भन्नुभयो, 1 इयर बिएड, अब यस्तोले पिजिडी भनेर चाहिँ अहिले त्यसलाई चेन्ज गरेर पिजिडी भनेर भनेर चाहिँ राखिरहेछ, पोस्ट ग्रेजुएट डिप्लोमा भनेर। त्यो पिजिडी पनि त्यति राम्रो प्रभावकारी भएको छैन। त्यसको कारण के रहेछ भन्दाखेरि विद्यार्थीहरू आएर पढ्नुपर्छ भन्ने हाम्रो मानसिकता रहेछ, तर विद्यार्थी कस्तो भएछ भने भर्ना गरेपछि मैले पढ्न पाउनुपर्छ भनेर भन्ने मानसिकतामा रहेछ। त्यहाँनिर के रहेछ भने हामी नन फ्लेक्सिबल प्राणीहरू रहेछौँ। विद्यार्थीले अनलाइन क्लास खोज्यो, कहिलेकाहीँ कन्ट्याक्ट सेसन खोज्यो, तर हामी चाहिँ के गर्छौँ, ऊ रेगुलर आएर पढाउँछु भनेर भन्ने बुद्धि खोज्दा रहेछौँ। त्यहाँनिर ग्याप भयो, त्यो ग्यापले गर्दाखेरि यसले काम गरेन। अर्को शिक्षा शास्त्र संकायको जुन एआई र आदि इत्यादिको जुन रिसर्च हो, असाध्यै कम रिसर्च भएको छ। डाक्टर गङ्गाराम गौतमले अलिकति केही अध्ययन गर्नुभएको मलाई जानकारी छ, मैले पाए अनुसारको। र शिक्षकहरूलाई यो प्रविधिमा त्यति धेरै जानकारी छैन भनेर भने त्रिभुवन विश्वविद्यालयको हकमा उहाँले अध्ययन गरेर चाहिँ यो मान्छेहरूलाई जानकार बनाउनुपर्छ भनेर भनेर चाहिँ उहाँहरूले मुभमेन्ट चलाउनु भएको हो, तर त्यति बलियो छैन। तर एउटा सम्भावना के चाहिँ छ भनेदेखि प्रविधि मैत्री शिक्षक समाज भनेर भन्ने एउटा मुभमेन्टै चलाइरहेछन्, त्यो शिक्षक साथीहरूले भोलिन्टियरली गरिरहनु भएको त्यो सम्मान योग्य छ। त्यस्तो खालको कुराहरूबाट रिसर्च गराउने एउटा बाटो हुनसक्छ। मैले चाहिँ यो आन्दोलनको क्रममा साथीहरूलाई के भने रिसर्च भनेको कल्चर बनाउनु त, किनभने हाम्रा संस्कृतिमा हर कुराहरू सर्च गरिएका हुन्, त्यसलाई रि मात्रै जोडिदिएपछि रिसर्च हुन्छ। त्यो भनेको के हो भने करेला खानुहुन्छ भन्ने बुद्धि कसले सिकाइदिया होला, वा आरन बनाउनलाई यसरी चाहिन्छ भनेर कसले भनिदिया होला, बाजा बजाउँदाखेरि यस्तो गर्नुपर्छ भने कसले सिकाइदिया होला, नाङ्लो बनाउँदा यस्तो गर्नुपर्छ भने कसले भनिदिया होला। त्यो नाङ्लोमा अल्जेब्रा, अर्थमेटिक, ज्योमेट्री जम्मै छ। 9 र 10मा पढ्ने विद्यार्थीहरूको निम्ति अल्जेब्रा, अर्थमेटिक, ज्योमेट्री सबै छ। त्यो भएको कुराकानीको पिएचडी गराउने म, पिएचडी गर्ने कोही मान्छे, नाङ्लो बनाउने मान्छे अहिले तलको तलै छ। अब यो स्थितिमा अनुसन्धानलाई संस्कृति बनाऊ भनेर भनेर भन्ने चाहिँ जोड्न खोजेको र पाठ्यक्रम र पाठ्यपुस्तकलाई चाहिँ नि के गर्नु भने पुनर्लेखन गर्ने तरिका सिकाइदिउँ भनेर भन्ने चाहिँ भने।
सर हजुरलाई हस्, हजुरलाई धेरै धन्यवाद। यहाँ अलिकति हामीलाई प्राविधिक कठिनाइ परेको हुनाले यो कोठा चाहिँ हामीले अर्को कामको लागि प्रयोग गर्नुपर्ने भएको हुनाले मैले हजुरलाई रोक्नु पर्यो, अन्यथा हजुरको कुरा एकदमै वन्डरफुल, एकदम राम्रो सुनिरहनु लाग्ने, घन्टौँसम्म सुनिरहनु लाग्ने छ। अब धेरै धेरै धन्यवाद आदरणीय डाक्टर विद्यानाथ कोइरालाज्यूलाई। र अब मैले हाम्रो डाक्टर दिनेश भुजूलाई म निमन्त्रणा गर्छु, हजुरले आजको यो हाम्रो समग्र हाम्रो चिन्तनलाई समीक्षा गरिदिनु हुन र यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुनको लागि म डाक्टर दिनेश भुजूज्यूलाई हार्दिक आह्वान गर्छु।
हजुर, धन्यवाद नवराज सर। आज घरिघरि यो सुनिने नसुनिने समस्या चाहिँ आइराखेको छ, सायद यो बिजुलीको प्रभावमा केही समस्या भइराखेकोले पनि होला। पुनः यहाँहरू सबैजनालाई मेरो नमस्कार। र आज हामीसँग शिक्षाका प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्थ्यो कन्टेम्पोररी पोलिसी डायलगको सिलसिलामा। यो सबैको चासोभन्दा पनि चिन्ताको कुरा भनेर अघि सुरुमै नवराज सर र साथै यो कार्यक्रममा सुरुमा स्वागत गर्नुहुने पूर्व मन्त्री गणेश शाहजीले भन्नुभयो। त्यसकारण आज हामी चासोभन्दा चिन्तित भएर केही कुराहरू जान्नको लागि र केही उपायहरू निस्केला कि भन्ने मनसायले, आशाले विद्यानाथ सरको कुरा सुनाएका। विद्यानाथ सरलाई नचिन्ने अब को होला? खास गरेर नेपालको शिक्षा क्षेत्रमा एउटा बुलन्द आवाज हुनुहुन्छ उहाँ। त्यसमा पनि नेपालको मौलिकतामा टेकेर खरो तरिकाले बोल्नुहुने शिक्षाविदमा उहाँ पर्नुहुन्छ। त आज मलाई फेरि साथीहरूले यो उहाँको प्रवचन अथवा उहाँको विचारहरूलाई सार संक्षेपीकरण गर्ने जिम्मा लगाइदिनु भएको छ। यद्यपि उपस्थित सबैजना प्राज्ञिक जगतका, बौद्धिक जगतका व्यक्तित्वहरू हुनुभएको हुनाले आफ्नो तरिकाले सबैले सार निकाल्नुभयो होला। सबैले आफ्नो आफ्नो तरिकाले त्यो समुद्रको पानी हुन्छ नि, खाने पानी, आफ्नो आफ्नो लोटामा लिइसक्नु भएको होला। आज ठुलै पोखरी सामु हामी उभियौँ, ठुलै पोखरीमा पानी थाप्न आएका थियौँ। अब आफ्नो आफ्नो लोटामा हामीले पानी लिइसकेका हौँला र त्यो पोखरी बनाइदिनु भएको, निर्माण गरिदिनु भएको त अब ज्ञानको पोखरी भन्न खोजेको मैले, विद्यानाथ सरै हुनुभयो र लोटा त हामी आफू आफूसँग भइहाल्यो। यति हुँदाहुँदै पनि अब कतिपय साथीहरूले सार संक्षेप सुन्नको लागि इच्छा राख्नु हुँदो रहेछ। सायद अब कोही ढिला जोइन हुने, कोही के हुने होला। त आज विद्यानाथ सरको प्रस्तुतिमा यो तिनटा 1 2 3, यो तिन भन्ने शब्दले खुब चर्चा पाए आज विद्यानाथ सर। मलाई पनि मनपर्छ यो, किनभने हामीले पहिले लियो टल्स्टाको 3 क्वेसन्स भन्ने पढ्ने गर्थ्यौँ, 3 प्रश्न भनेर, रसियाका ती महान लेखक साहित्यकार। त आज सुरुमै विद्यानाथ सरले तीन कुराहरू प्रसङ्ग राख्नुभयो, तीनवटा प्रसङ्ग राख्नुभयो। एक, शिक्षकको माग, अनि दोस्रो संविधानको प्रावधान, संविधान भनेको नेपालको वर्तमान संविधानको प्रावधान, र तीन 21औं शताब्दीका विद्यार्थी ती भनेका अल्फा र बिटा पिँढीका विद्यार्थी, यिनले तीनटा कुरा राख्नु। त्यसपछि फेरि उहाँले तिनै कुरा उठाउनु भयो, भन्नुभयो कि यहाँ तीनटा कुरा अल्झेका छन् भन्नुभयो विद्या सरले। हजुरले कति एका राख्नुभयो, मैले चाहिँ एका राखेँ, मलाई यो तीन भन्ने शब्दले छोएको हुनाले। त्यो अल्झेका तीन कुराहरूमा हजुरले के के भन्नुभयो भने उहाँले एउटा भातृ सङ्गठन, शिक्षक सङ्गठन भन्न खोज्नुभएको, त्यो राजनीतिक सङ्गठन र राजनीतिक पार्टीहरूको दस्तावेज उहाँहरूको संविधानसँग कति मेल खाएको भन्ने कुरा आज थाहा भयो हामी सबैलाई। एक यो राख्नुभयो अल्झेको कुरामा। अनि दोस्रो सार्वजनिक विद्यालय, सरकारी जसलाई भन्छौँ, र अर्को निजी विद्यालय, यो विषयको अल्झेको कुरा यहाँनिर राख्नुभयो हजुरले। अनि तेस्रोमा अनिवार्य शिक्षाको विषयमा यो तिनवटा कुरा अल्झेको कुरा भनेर विद्यानाथ सरले राख्नुभयो। अनि सुझावको सिलसिला आउँदाखेरि पनि हुन त मैले यहाँ टिप्दै टिप्दै जाँदाखेरि 10-12वटा सुझावहरू आएका थिए, तर त्यसलाई वर्गीकरण गर्दाखेरि फेरि तीन पक्षमा देखियो। एक, विद्यालयकै कुरामा, दुई, विद्यार्थीको कुरामा, तीन, शिक्षकको कुरामा देखियो। र सुझावको सिलसिलामा जस्तो अब विद्यालयको सञ्चालनको सिलसिलामा जुन अब महँगो हुँदै गइराखेको छ, पैसा नभएको भन्ने कुराहरू, यसमा थुप्रै सुझावहरू उहाँको तर्फबाट आएको छ, जस्तो सहकारीको मार्ग, सिप सिकाउने, अनि आर्थिक जोहो कसरी गर्ने, गुणस्तर कसरी गर्ने कुराहरू यसमा आएका थिए। र अनि विद्यानाथ सरको आजको प्रस्तुतिमा यो तिनवटा कुरामा विद्यालयको कुरा यो भयो र विद्यालयसँग जोडिएको कुरा उहाँले प्रष्टसँग राखिदिनु भयो, कसरी हाम्रो संविधानसँग यो जोडिएको छ भन्ने कुरा राखिदिनु भएको थियो। र अनि दोस्रो कुरा विद्यार्थीको कुरामा हामीले जान्यौँ आज प्रत्येक विद्यार्थीलाई एउटा सिप कमसेकम एउटा सिप सिकाउँ र कसरी बेलायतमा पनि अहिले no more technical vocational education यो त सबैको लागि हुने भएपछि किन छुट्टै चाहियो भन्ने कुरा र मार्कसिटको पछाडि त्यसलाई उल्लेख गरेर विद्यार्थीलाई उत्प्रेरित गर्न सकिन्छ भन्ने कुरा उहाँ राख्नुभयो भने, अनि शिक्षकको हकमा भन्नाले अब शिक्षकको दरबन्दी, शिक्षक पहाडमा शिक्षक भएको तराईमा नभएको, पहाडमा विद्यार्थी कम भएको तराईमा भएको विद्यार्थी भएको सबै कुराहरू ल्याउँदाखेरि शिक्षकको उहाँहरूको वृत्ति विकास र अपडेट भनेर भन्नुभयो, ज्ञान अभिवृद्धिदेखि लिएर अनि सेयरको कुराहरू, शिक्षक बैङ्कको कुराहरू, शिक्षकको स्थायित्वको कुराहरू, शिक्षकहरूको सेवा आयोगको कुराहरू र साथै शिक्षकलाई वर्गीकरण नै गर्नुपर्छ भन्ने उहाँको सुझावहरू हामीले सुन्यौँ, जसमा केही आधारहरू पनि छन् उहाँले भन्नुभएको। मलाई अनि यो विद्यार्थीको कुरा यो भयो र शिक्षकको कुरा यो भयो र अन्तत म छट्याउन चाहन्छु कि उहाँले अन्तत जोडिएकै कुरामा जोड्दा फेरि तिनटै कुरा आयो कि उहाँले तिनवटा पार्टीको नाउँ लिनुभएको थियो, अरू पार्टीको पनि छन् तर तिनवटा पार्टीको विशेष नाउँ लिनुभयो। अहिले दुईटा चाहिँ अहिले सरकारमै भयो अनि अर्को चाहिँ विपक्षी दलमा भएको तिनवटा पार्टीको कुरा नाउँ लिनुभयो। अनि त्यसपछि उहाँबाट आज साथीहरूले, सहभागी साथीहरूले याद पनि गर्नुभएको होला, धेरै नौला प्रयोगहरू के कसरी झर्रो नेपाली मौलिक नेपाली शब्दावलीहरू पनि उहाँले हामीलाई धेरै हामीले उहाँले सिकाएर अथवा भनेर जानुभएको छ। मैले यहाँ टिपेकोमा जस्तो ज्ञानमारा, ज्यानमारा त सुनेको हो विद्या सर, त ज्ञानमारा नलेजलाई मर्डर गर्ने होइन, मर्डर त्यो आयो। अनि अर्को भुत्ते भन्ने शब्द उहाँले प्रष्टै भन्नुभयो, हाम्रा शिक्षकहरू भुत्ते भएका छन् भनेर। भुत्ते भन्ने हामीले तरवारमा त भुत्ते हुन्छ भनेका छौँ, ज्ञानको पनि भुत्ते हुँदो रहेछ भन्ने कुरा जान पायौँ। अनि त्यसपछि नेपालवादी, यो गजबको कुरा नेपालवाद भनेर उहाँले गजबको कुरा आज उठाउनुभयो। र त्यसपछि प्रश्नोत्तरको सिलसिलामा उहाँले खास गरेर पुरुषोत्तम नेपाल, रामाचार्य र यता हाम्रो नवराज सरले पनि के प्रश्नहरू राख्नुभएको छ। अनि त्यस सिलसिलामा उहाँले एउटा शब्द गजबको राख्नुभयो, त्यो भनेको मुठी अभ्यास रे कि। हामीले मुठी दान त सुनेको हो विद्या सर, त मुठी अभ्यास है सुनेका थिएन। यो गजबको शब्दावली प्रयोग गर्नुभयो। यति हुँदाहुँदै पनि बडो मिठोसँग यहाँले यो उद्यमीकरण भन्ने शब्द पनि यहाँले राख्नुभयो। र मलाई लाग्छ आज विद्यानाथ सरकोबाट हाम्रो चासो त मेटाउनु नै भयो, चिन्ता पनि केही हदसम्म दूर गरिदिनु भयो कि भन्ने लाग्छ कि यो विषयमा शिक्षा र शिक्षकको समस्याकोमा लागिराख्नुभएका कोही मानिस हुनुहुँदो रहेछ, त्यो भनेको विद्यानाथ कोइराला। हस् त यति भनेर यो आजको कार्यक्रम पनि यहीँ समाप्त गर्ने यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
नमस्कार, नमस्कार, धन्यवाद धेरै धेरै। नमस्कार सर, ल नमस्कार, नमस्कार।
हस् हस्, यहाँहरू सबैलाई नमस्कार।
हुन्छ।